हामीले जेको एक्जाम दिन लागिरहेछौँ, त्यसको लागि चाहिँ हाम्रो सिलेबस कम्प्लिट हुन्छ यति न्युट्रिसनको यति टपिक पढिसके पछाडि है। ल, फर्स्टमा चाहिँ हामी सुरु गर्छौँ केबाट त? हामीले फर्स्टमा के भनेर सुरु गर्ने? फर्स्टमा के छ त हाम्रो टपिक? सोर्स अफ न्युट्रियन्ट्स है। यो सोर्स अफ न्युट्रियन्ट्समा म्याक्रो न्युट्रियन्ट्स र माइक्रो न्युट्रियन्ट्स भनेर छ। तपाईँहरूले पढ्नु भएको छ नि, होइन, आफ्नो पिसिएल लेभलमा? म्याक्रो न्युट्रियन्ट्स भनेको के हो, माइक्रो न्युट्रियन्ट्स भनेको के हो, थाहा छ त तपाईँहरूलाई? केही अलिकति आइडिया छ के रहेछ यो भनेको? अङ्कित हुनुहुन्छ तपाईँ? अडियो क्लियर छ? केही छ आइडिया? म्याक्रोन्युट्रियन्ट्स र माइक्रोन्युट्रियन्ट्स भनेको के रहेछ, के हो त? केही तपाईँलाई थाहा छ भने भनिदिनु। अम्बिका, अडियो अफ गरेर आन्सर दिनु पर्यो है, अलि चाँडै चाँडै। खै त? खै कतातिर हुनुहुन्छ? यहाँ आन्सर दिनुपर्छ है, चाँडै चाँडै, एकदम छिटो छिटो आन्सर दिनुपर्छ। थाहा छ भने म्याम थाहा छ जवाब दिने, होइन भने अगाडि बढ्नु भनेर भन्ने। कसले जवाब दिनुहुन्छ मलाई? भोलिन्टरी जवाब दिनुहुन्छ कि? गोविन्द, अडियो अफ गर्नु अनि भन्नु त, के तपाईँलाई आइडिया छ म्याक्रोन्युट्रियन्ट्स र माइक्रोन्युट्रियन्ट्स भनेको के हो भनेर? ल ठिक छ, हल्का म आफै डिस्कस गर्छु, त्यसपछिबाट चाहिँ तपाईँहरूले एक एकजना गर्दै आन्सर दिनुपर्छ है। तपाईँहरूले सबैजनाले अनम्युट गर्दा हुन्छ, म्युटमा नबस्नु है, अनम्युट गर्नु अनि मात्रै तपाईँहरूले सुनिराख्नु भएको छ छैन भनेर। तपाईँहरूले पनि आफ्नो क्लास इफेक्टिभ बनाउनु पर्यो नि त।
म्याम, माइक्रोन्युट्रियन्ट्स भनेको भिटामिन हुन्छ जुन हाम्रो बडीमा लो एमाउन्टमा चाहिरहेको छ कि, अनि म्याक्रोन्युट्रियन्ट्स भनेको जुन लार्ज एमाउन्टमा चाहिन्छ, कार्बोहाइड्रेट,
म्याक्रोन्युट्रियन्ट्सबाट सुरु गरौँ। म्याक्रोन्युट्रियन्ट्स भनेको nutrients needed in large quantities। हाम्रो बडीमा चाहिँ एकदम म्याक्सिमम क्वान्टिटिजमा चाहिँ युज हुने भनेको न्युट्रियन्ट्स जुन युज हुन्छ हाम्रो बडीमा एकदम म्याक्सिमम क्वान्टिटिजमा भनेको त्यो चाहिँ के रहेछ त? म्याक्रोन्युट्रियन्ट्स रहेछ है। यसले चाहिँ के गर्छ? हाम्रो बडीमा एनर्जी प्रोभाइड गर्ने काम गर्छ र हाम्रो बडीको स्ट्रक्चरलाई चाहिँ बिल्ड गर्ने काम गर्छ। जस्तै मसल भयो, बोन भयो है, यो सबै एकदम लार्ज बडी एरिया कभर हुने जति पनि हाम्रो पोर्सनहरू छ, स्ट्रक्चरहरू छ, त्यसलाई चाहिँ यसले के गरिदिने काम गर्ने रहेछ त? बिल्ड गर्ने काम गर्ने रहेछ। र अर्को इम्पोर्टेन्ट पार्ट के छ त? एनर्जी प्रोभाइड गर्ने काम रहेछ। किन त यो दुईटा यस्तो धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ यसले के गरिरहेको रहेछ त? यिनीहरूमा प्रोभाइड भइरहेको छ। किनभने यो हाम्रो बडीमा एकदम म्याक्सिमम लार्ज क्वान्टिटीमा चाहिँ चाहिने भएकोले गर्दा यसले हाम्रो बडीमा म्याक्सिमम एनर्जी प्रोभाइड गर्ने या यसले बडीमा चाहिँ एनर्जी प्रोभाइड गरिदिने काम गर्ने रहेछ। साथसाथै अर्को काम के रहेछ त? बडीलाई चाहिँ बिल्ड गर्ने। यसको हाम्रो बडीको स्ट्रक्चर जस्तै मसल भयो, बोन भयो, तिनीहरूलाई चाहिँ अझै के गर्ने त? बिल्ड गरिदिने काम गर्ने रहेछ। जुन हाम्रो ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ, जस्तै कुनै पनि इम्युन प्रोसेसहरू हुन्छ, यसले चाहिँ के गरिदिने काम गर्ने रहेछ त? बिल्ड गर्ने काम गर्ने रहेछ। यो दुईटा इम्पोर्टेन्ट कुरा बिर्सिनु भएन। म्याक्रोन्युट्रियन्ट्स भनेको एकदम लार्ज क्वान्टिटीमा हाम्रो बडीलाई निड हुने रहेछ र यसले दुईटा दुईटा फङ्सन गर्ने रहेछ। एउटा भनेको एउटा हाम्रो बडीलाई एनर्जी प्रोभाइड गर्ने रहेछ, अर्को भनेको हाम्रो बडी स्ट्रक्चरलाई चाहिँ बिल्ड गर्ने काम गर्दो रहेछ है। यो दुईटा कुरा तपाईँहरूले बिर्सिनु भएन, एकदमै इम्पोर्टेन्ट छ। म्याक्सिमम क्वेसनहरू यस्तो यस्तो कुराहरूबाट आइरहेको हुन्छ। म्याक्रोन्युट्रियन्ट्सले चाहिँ के काम गरिदिन्छ भनेर क्वेसन आउँछ। सो तपाईँहरूलाई त्यहाँ अप्सनमा दिएको हुन्छ, यसले एनर्जी प्रोभाइड गर्छ कि यसले चाहिँ अरू दुई तिनवटा अप्सन दिएको हुन्छ। सो तपाईँले करेक्ट अप्सन चाहिँ चुज गर्नको लागि तपाईँले थाहा पाउनु पर्यो यसले चाहिँ के गर्ने रहेछ त? एनर्जी प्रोभाइड गर्ने रहेछ र बडीको स्ट्रक्चरलाई चाहिँ बिल्ड गर्ने काम गर्दो रहेछ है। क्लियर छ होइन? सो अब यसभित्र चाहिँ के के पर्दो रहेछ त भन्दाखेरि कार्बोहाइड्रेट, प्रोटिन र फ्याट, तिनवटा कुरा चाहिँ पर्दो रहेछ, तिनवटा न्युट्रियन्ट्स चाहिँ पर्दो रहेछ। एउटा कार्बोहाइड्रेट, अर्को प्रोटिन, अर्को फ्याट। सो यो पनि तपाईँले बिर्सिनुहुन्न है। म्याक्रोन्युट्रियन्ट्समा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन र फ्याट पर्ने रहेछ। ठिक छ?
अब कार्बोहाइड्रेट भनेको के हो त या कार्बोहाइड्रेटको रोल चाहिँ के छ त बडीमा भन्दाखेरि यसले चाहिँ मेन एनर्जी सोर्सको काम गर्दो रहेछ। हाम्रो बडीलाई चाहिँ 4 क्यालोरी पर ग्राम चाहिँ हाम्रो बडीमा यतिसम्मको चाहिँ डेभरिमा यतिसम्मको क्यालोरी पर ग्राम कार्बोहाइड्रेट चाहिँ चाहिने रहेछ हाम्रो बडीमा। किन भन्दाखेरि यसले चाहिँ मेन एनर्जीको, sorry, main source of energy चाहिँ रहेछ है कार्बोहाइड्रेट भनेको, ठिक छ। र यसले चाहिँ अब अर्को के काम गर्ने रहेछ त? ब्रेनलाई चाहिँ फ्युलको काम गर्ने रहेछ, भनेको ब्रेनलाई फङ्सन गराइदिने काम गर्ने रहेछ होइन। जति पनि हामीले दिनभरिमा सोच्ने, बोल्ने, इमोसन्सहरू हेर्ने होइन, फिल गर्ने, त्यो सबै कुरालाई चाहिँ यसले फङ्सन गर्नु पर्यो नि त। जबसम्म ब्रेनमा एनर्जी पुग्दैन, जबसम्म ब्रेनमा चाहिँ एक्टिभनेस आउँदैन, तबसम्म हामीले यो सबै कुराहरू के पनि सोच्न सक्दैनौँ। सो त्यसले चाहिँ कार्बोहाइड्रेटले चाहिँ के गरिदिने काम गर्दो रहेछ त? ब्रेनलाई एक्टिभ बनाइदिने काम गर्दो रहेछ। किनभने कार्बोहाइड्रेट त्यहाँ पुगिसके पछाडि ब्रेन एक्टिभ हुन्छ, अनि मात्रै तपाईँले सबै कामहरू गर्न सक्नुहुन्छ, सबै ब्रेनले फङ्सन गर्न सक्छ है। सो तिनवटा फङ्सन छ यसको होइन। एउटा भनेको source, main source of energy, अर्को भनेको ब्रेनलाई चाहिँ यसले एक्टिभ या फ्युलको काम गर्ने रहेछ, अर्को भनेको मसललाई बिल्ड गर्ने काम गर्दो रहेछ, जुन हामीले अगाडि नै म्याक्रोन्युट्रिन्सको फङ्सनमै पढिसक्यौँ होइन। यसले भनेको चाहिँ मसललाई बिल्ड गर्ने काम गर्दो रहेछ र सेन्ट्रल नर्भस सिस्टमलाई एक्टिभ बनाउने काम गर्छ है। तपाईँले यो तिनवटा कुरा चाहिँ मेन कुरा चाहिँ बिर्सिनु भएन। एउटा भनेको सोर्स अफ एनर्जी हो, मेन सोर्स अफ एनर्जी हो, अर्को भनेको ब्रेनलाई एक्टिभ बनाउने फ्युल हो, अर्को भनेको मसल बिल्ड गर्नलाई हेल्प गर्छ है। यो तिनवटा कुरा चाहिँ बिर्सिनु भएन, कार्बोहाइड्रेट्सको फङ्सन हो। अब कार्बोहाइड्रेट्स पनि टाइप अफ कार्बोहाइड्रेट्स रहेछ, दुई टाइप अफ कार्बोहाइड्रेट्स रहेछ, एउटा चाहिँ सिम्पल र अर्को चाहिँ कम्प्लेक्स। अब सिम्पलमा जस्तै इक्जाम्पल यहाँ देखाइसकेको छ, ग्लुकोज, फ्रुक्टोज, जसले चाहिँ एकदम छिटो एनर्जी हामीलाई प्रोभाइड गर्छ। जस्तै हामीले के गर्छौँ त, एकदम एनर्जी ड्रेन भयो, हामीलाई गाह्रो भयो या विकनेस फिल भयो भने हामी ग्लुकोज खानतिर, ग्लुकोज कतातिर पाउँछ भन्नेतिर हामी खोज्न जान्छौँ। किन त भन्दा त्यसले एकदम छिटो, एकदम फास्ट क्विक एनर्जी त्यसले प्रोभाइड गर्छ। यसले क्विक हाम्रो बडीलाई चाहिँ क्विक एनर्जी दिने काम गर्छ। सो यो चाहिँ के रहेछ त? सिम्पल कार्बोहाइड्रेट रहेछ है। जति पनि हामीले ग्लुकोजहरू मार्केटमा पाउँछौँ, फ्रुक्टोजहरू पाउँछौँ, त्यो जुन कन्ज्युम गर्छौँ त्यो चाहिँ के रहेछ त? सिम्पल कार्बोहाइड्रेट रहेछ। अर्को भनेको कम्प्लेक्स कार्बोहाइड्रेट, जुन चाहिँ स्टार्च, जस्तै कुनै पनि प्रडक्टहरूमा पाइन्छ, फाइबरहरू भयो, जसले चाहिँ अब बडीमा त्यो हामीले कन्ज्युम गरिसकेपछि बिस्तारै बिस्तारै यसले के गर्छ त? कार्बोहाइड्रेट प्रडक्सन गर्ने काम गर्छ या कार्बोहाइड्रेट एब्जर्ब गर्ने काम गर्छ। अनि यसले के गर्छ त? हाम्रो के अरे बडीलाई चाहिँ या डाइजेस्टिभलाई चाहिँ यसले फुल बनाउने काम पनि गर्ने रहेछ। किनभने यसले स्लो रिलिज गर्छ नि त कार्बोहाइड्रेट, त्यो हामीले खाएको स्टार्च फाइबर चाहिँ गएर एब्डोमिनमा गएर बस्ने रहेछ, बिस्तारै रिलिज हुने रहेछ त्यसबाट कार्बोहाइड्रेट। त्यो रिलिज नहुन्जेलसम्म त फुलनेस हुने भयो। सो यसले फुलनेस पनि गराउने भयो र बिस्तारै कार्बोहाइड्रेट रिलिज गराउने काम गर्ने भयो। सो यसमा पनि यो कम्प्लेक्स कार्बोहाइड्रेट भित्रमा चाहिँ हामीले स्टार्च फाइबरभित्र नै कार्बोहाइड्रेट चाहिँ हामीले के गर्न सक्ने रहेछौँ त? कन्ज्युम गरेर हाम्रो बडीलाई कार्बोहाइड्रेटको पुरा गर्न सक्ने रहेछौँ है। अब यसको सोर्सेसहरू के के छ त भन्दाखेरि फ्रुट्सहरू भयो होइन, हामीले फ्रुट्सहरू कन्ज्युम गर्छौँ, त्यसमा पनि कार्बोहाइड्रेट कन्टेन्ट रहेछ। त्यसपछि राइस भयो, होल ग्रेन भयो, पल्स दालहरू भयो होइन, स्ट्याची भेजिटेबल्सहरू भयो भनेको जस्तै फर्सीहरू भयो होइन, त्यस्तो भेजिटेबल्सहरूमा पनि कार्बोहाइड्रेटहरू हुन्छ, जुन चाहिँ पेटमा गएर के हुन्छ त? बिस्तारै रिलिज गर्ने रहेछ कि यसले बडीमा चाहिँ बिस्तारै रिलिज गराउने रहेछ कार्बोहाइड्रेट र यसले फुल पनि राख्ने रहेछ। र म्याक्सिमम् सोर्सेसहरू यसको कार्बोहाइड्रेटको सोर्सेसहरू भनेको फ्रुट, राइस, होल ग्रेनहरू भयो, दालहरू भयो, यस्तो सबै कुराहरूमा चाहिँ के रहेछ त? कार्बोहाइड्रेट कन्टेन गर्ने रहेछ। सो हामीले कन्ज्युम गर्नुपर्दा, हामीले खानु पर्दाखेरि हामीले के विचार गरेर खानु पर्यो त? यदि हामीलाई एकदम एनर्जी ड्रेन भइरहेको छ भने हामीले क्विक एनर्जी लिनको लागि सिम्पल कार्बोहाइड्रेट खानु पर्यो भने, अब हाम्रो डे टु डे लाइफमा त्यस्तो एकदम हेभी वर्कहरू गरेको छैनौँ, एनर्जी लस हुने कुरा केही गरेको छैनौँ भने पनि हामीले 4 क्यालोरी पर ग्राम कार्बोहाइड्रेट चाहिँ के गर्नु पर्यो? कन्ज्युम गर्नुपर्ने हुने रहेछ, जुन चाहिँ हामीले खाइरहेको फ्रुट्सहरू भयो, राइस, होल ग्रेनहरूमा अलरेडी कन्टेन हुन्छ है। क्लियर छ? हामीले कार्बोहाइड्रेट भनेको के हो, यो भनेको main source of energy. Carbohydrate भन्ने बित्तिकै तिनवटा कुरा, तिनवटा पोइन्ट नभुल्नु होला। एउटा भनेको यो मेन सोर्स अफ एनर्जी हो है, हाम्रो बडीलाई एनर्जी दिने एउटा मेन सोर्स हो। त्यसपछिबाट अर्को भनेको हाम्रो ब्रेनलाई एक्टिभ बनाइदिनको लागि यो मोस्ट इम्पोर्टेन्ट फ्युल हो। जसरी हामीले बाइक स्कुटरमा पेट्रोल नहालिकन चल्दैन नि, त्यसरी नै हाम्रो ब्रेनलाई चाहिँ कार्बोहाइड्रेट हामीले दिएनौँ भने ब्रेन पनि नचल्ने रहेछ। सो कार्बोहाइड्रेट चाहिँ एउटा फ्युलको काम गर्ने रहेछ ब्रेनलाई है। त्यसपछिबाट मसल बिल्ड गर्नको लागि पनि कार्बोहाइड्रेटले हेल्प गर्ने रहेछ, साथसाथै सिएनएसलाई पनि फङ्सन गराउने रहेछ। ठिक छ? ओके, अर्को टपिकमा जाउँ है। हामीले कार्बोहाइड्रेट पढ्यौँ र अर्को भनेको प्रोटिन। प्रोटिनमा पनि के रहेछ त अब? प्रोटिन भनेको चाहिँ के रहेछ त? यसको फङ्सन भनेको चाहिँ ग्रोथ रिपेयरको लागि रहेछ है। यसले चाहिँ के गर्ने रहेछ त? हाम्रो बडीमा भएको मसल बोनलाई ग्रोथ गराइदिनको लागि हेल्प गर्ने रहेछ र रिपेयर गराउने रहेछ। रिपेयर भनेको जस्तै तपाईँलाई सानोतिनो चोटपटक लागेको छ भने प्रोटिनले चाहिँ त्यसलाई हिल गराउने काम गर्ने रहेछ होइन। यसले चाहिँ अब तपाईँलाई एउटा इम्युन प्रोभाइड गर्ने रहेछ, जसले गर्दाखेरि त्यो भइरहेको घाउ चोटपटकहरूलाई या मसल टियर भएको छ या कुनै पनि प्रब्लम छ भने त्यसलाई चाहिँ रिपेयर गराइदिने काम गर्ने रहेछ प्रोटिनले। फर्स्ट भनेको ग्रोथमा हेल्प हुने रहेछ, अर्को भनेको रिपेयर गर्ने रहेछ, इन्जाइम्सहरू फर्म गर्ने रहेछ। भनेको प्रोटिन हामीले कन्ज्युम गर्दाखेरि हाम्रो बडीमा भएको इन्जाइम्सहरू चाहिँ प्रडक्सन गराइदिने काम गर्ने रहेछ है। त्यस्तै गरी हर्मोन्सहरू, अब जस्तै हाम्रो बडीमा कुनै पनि हर्मोन्सको डिफिसियन्सी छ भने हामीले म्याक्सिमम् हाम्रो बडीलाई रिक्वायर हुने गरेको प्रोटिन खायौँ भने त्यो हर्मोन्सको डिफिसियन्सीलाई पनि के गर्ने रहेछ त? सबसाइड गर्दै जाने रहेछ। त्यस्तै गरी एन्टिबडिजहरू प्रोभाइड गर्ने रहेछ। त्यस्तै गरी स्ट्रक्चरल टिस्युजहरूमा पनि यसले के गर्छ त? हेल्प गर्छ फर्म गर्नको लागि है। बडीको टिस्युजहरूलाई पनि स्ट्रक्चरल बनाउने रहेछ। भनेको जस्तै हाम्रो कुनै पनि बडी रिपेयर हुन गइरहेको छ या रिपेयर कन्डिसनमा छ भने यसले चाहिँ अब स्ट्रक्चर दिने काम गर्ने रहेछ। अब हाम्रो बडीमा प्रोटिन कति चाहिने रहेछ त भन्दाखेरि तपाईँहरूलाई याद गर्न सजिलो हुन्छ। कार्बोहाइड्रेट पनि 4 क्यालोरी पर ग्राम, प्रोटिन पनि 4 क्यालोरी पर ग्राम चाहिँ हाम्रो बडीलाई चाहिने रहेछ है। प्रोटिनको काम के के रहेछ त? ग्रोथ, रिपेयर, यसले इन्जाइम्सहरू फर्म गर्ने रहेछ, हर्मोन्सहरू फर्म गर्ने रहेछ, एन्टिबडिजहरू फर्म गर्ने रहेछ होइन। त्यस्तै गरी टिस्युजहरूलाई चाहिँ स्ट्रक्चरल बनाउने रहेछ है, भनेको एउटा फर्ममा ल्याउने रहेछ। यति काम चाहिँ प्रोटिनको रहेछ है, यति फङ्सन। अब प्रोटिनको पनि टाइप रहेछ, हेर्नु त यहाँ कम्प्लिट र इन्कम्प्लिट भनेर रहेछ। कम्प्लिट भन्ने बित्तिकै एनिमल प्रोटिन रहेछ र इन्कम्प्लिट भन्ने बित्तिकै प्लान्ट प्रोटिन रहेछ। अब कम्प्लिट भनिसके पछाडि जुन एनिमल प्रोटिनमा पर्छ के के पर्ने रहेछ त भन्दाखेरि एग, मिट र डेरी प्रडक्ट, जनावरहरूबाट निस्केको प्रडक्सनहरू जे जे छ जुन हामी कन्ज्युम गर्न सक्छौँ त्यस्तोहरू चाहिँ केमा पर्ने रहेछ त? कम्प्लिट प्रोटिनमा पर्ने रहेछ। जस्तै फर इक्जाम्पल अन्डा भयो, मासु भयो अनि दुधजन्य प्रडक्टहरू भयो, त्यस्तो कुराहरू चाहिँ कम्प्लिट प्रोटिनमा पर्दो रहेछ है। अर्को इन्कम्प्लिट प्रोटिन भनेको चाहिँ प्लान्टबाट निस्किने या प्लान्ट जुन हामीले कन्ज्युम गर्छौँ त्यस्तोहरूबाट चाहिँ इन्कम्प्लिट प्रोटिन निस्किने रहेछ है। बुझिँदैछ होइन? बुझिँदैछ कि छैन? अब इन्कम्प्लिट प्रोटिनमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि प्लान्टबाट एक्सट्र्याक्ट भएको होइन, प्लान्टबाट हामीले पाउने प्रोटिनहरू चाहिँ त्यसलाई चाहिँ के भन्छ त? इन्कम्प्लिट प्रोटिन भन्दो रहेछ है। जसमा चाहिँ अब लेग्युमिजहरू पर्छ। भनेको के हो त? लेग्युमिज भनेको थाहा छ? लेग्युमिज भनेको सानो सानो चनाचुनीहरू हुन्छ नि, हामीले धेरै गेडागुडीहरू खान्छौँ, जस्तै सानो सानो दाना भएको प्रडक्टहरू जति पनि हुन्छ त्यसलाई हामी लेगुमिज नै भन्छौँ है। जस्तै हामीले मटर भयो, बिन्स, अरू सानो सानो बिन्सहरू भयो, सेतो मटर, हरियो मटर, दालहरू भयो होइन, त्यसपछिबाट राजमाहरू भयो, हो, एकदम दाल, गेडागुडीहरू सबै चाहिँ के पर्छ त? लेग्युमिजमा पर्छ। सो यो चाहिँ के रहेछ त? इन्कम्प्लिट प्रोटिन रहेछ, होइन? जस्तै ग्रेन्सहरू भयो, ग्रेनमा पनि के पर्यो त? गहुँको दानाहरू भयो, होइन, चामलहरू भयो, त्यस्तो सबै पनि के हुँदो रहेछ त? त्यसमा पनि के पाइने रहेछ त? प्रोटिन पाइने रहेछ। तर त्यो चाहिँ के भयो त? हामीले टाइपमा हेर्नु पर्दाखेरि चाहिँ इन्कम्प्लिट प्रोटिन भयो। ठिक छ। हामीले कम्प्लिट प्रोटिन पाउने भनेको चाहिँ केमा रहेछ त? एनिमलबाट निस्केको प्रडक्टहरूमा चाहिँ हामीले कम्प्लिट प्रोटिन पाउने रहेछौँ भने इन्कम्प्लिट प्रोटिन चाहिँ प्लान्टबाट निस्केको प्रोटिनबाट पाउने रहेछौँ है। अब यसको सोर्सेसहरू अघि नै हामीले भनिसक्यौँ, कम्प्लिट र इन्कम्प्लिटमै कम्प्लिट भइसक्यो के के छ सोर्सेस भनेर। एनिमल प्रोटिनमा एग, मिट, डेरी प्रोडक्टहरू भयो। त्यस्तै गरी इन्कम्प्लिट प्रोटिनमा लेग्युमिज, ग्रेन्सहरू भयो, टोफुहरू भयो, बिन्सहरू भयो। यो सबै कुरा चाहिँ केमा पर्ने रहेछ त? इन्कम्प्लिट प्रोटिनमा पर्ने रहेछ है। अब लिन्टल्स भनेको के हो भन्नु त? के हो? कसैले भनिदिनु त के हो? लिन्टल्स भनेको के हो? के हो लिन्टल्स भनेको? किन हामीले चाहिँ यो प्रोटिनको सोर्समा राख्यौँ त? अघि नैदेखि गेडागुडीहरू, चनाहरू, दानाहरूको कुरा गरिरहेको छौँ, होइन? लिन्टल्स भनेको पनि यही यसैको प्रडक्ट्सहरू हो भनेको। अझै यसमा चाहिँ हामीले कोदोको दाल हेर्नुभएको छ तपाईँले? त्यो ब्राउन ब्राउन कलरको दाल हुन्छ नि, सानो सानो चिप्लो चिप्लो खालको हो, त्यस्तो खालकोलाई, त्यस्तो खालको दाल चाहिँ हामीले युजली लिन्टिल्स भन्छौँ है, त्यस्तो खालको दालहरूलाई चाहिँ। सो त्यसमा पनि के हुने रहेछ त? म्याक्सिमम प्रोटिनहरू हुने रहेछ। र अर्को त्यो रातो रातो खालको दाल हुन्छ नि, हो त्यसमा पनि के हुन्छ त? त्यो पनि लिन्टल्समै पर्छ र त्यसमा पनि प्रोटिन चाहिँ कन्टेन हुने रहेछ है। त हामीले एज अ होल बुझ्नु पर्दाखेरि प्रोटिन भनेको के रहेछ त? ग्रोथलाई, रिपेयरलाई हेल्प गर्ने रहेछ। यसले हाम्रो बडीमा इन्जाइम्सहरू फर्म गर्न हेल्प गर्दो रहेछ, हर्मोन्सहरू फर्म गर्न, त्यस्तै गरी एन्टिबडिजहरू फर्म गर्न हेल्प गर्दो रहेछ र टिस्युलाई चाहिँ यसले एकदमै स्ट्रक्चर बनाइदिने रहेछ है। त्यस्तै गरी हाम्रो बडीमा चाहिने भनेको कति रहेछ त? 4 क्यालोरी पर ग्राम चाहिने रहेछ हाम्रो बडीलाई प्रोटिन। अब यसमा दुईटा टाइप रहेछ, यही टाइपभित्र नै सोर्स पनि तपाईँहरूले बाइहार्ट गर्नु पर्यो, कम्प्लिट र इन्कम्प्लिट। कम्प्लिटमा एनिमल प्रोटिन पर्यो, इन्कम्प्लिटमा प्लान्ट प्रोटिन पर्यो है। एनिमल प्रोटिन भन्ने बित्तिकै एग, मिट, डेरी प्रडक्टहरू पर्यो भने प्लान्ट प्रोटिन भन्ने बित्तिकै लेगुमिजहरू, ग्रेन, लिन्टल्सहरू पर्छ। ठिक छ। अब हामी जान्छौँ फ्याट्समा। फ्याट्स भनेको के हो त? अघि नै हामीले म्याक्रोन्युट्रियन्स भन्ने बित्तिकै के पढेको थियौँ त? यसले के गर्छ त? के गर्छ यसले? यसको फङ्सन के हो म्याक्रोन्युट्रियन्सको? प्रीति, भन्नु त एकचोटि के रहेछ म्याक्रोन्युट्रियन्स भनेर? हामीले फर्स्टमा टपिक नै पढेको छौँ सोर्स अफ न्युट्रियन्समा। के रहेछ म्याक्रोन्युट्रियन्सले? न्युट्रियन्सको एउटा फङ्सन मात्रै भन्नु त। रुद्र।
म्याक्रोन्युट्रिएन्ट्स भनेको म्याम
अडियो अफ गर्नु होला, आफ्नो अडियो अफ गरेर बोल्नु। सपना।
कार्बोहाइड्रेट, प्रोटिन और फ्याट।
जमुना।
Yes ma'am.
यसले चाहिँ बडी बिल्ड र स्ट्रक्चरमा हेल्प गर्छ, इनर्जी प्रोभाइड गर्छ।
खै त? जवाब दिनु, जवाब दिनु। मैले के सोधिरहेको छु भन्नु त?
माइक्रोन्युट्रिएन्ट हो भनेर त्यसले चाहिँ बडी बिल्ड गर्छ।
जवाब दिएन भने त गाह्रो हुन्छ है, जवाब त दिनुपर्छ है। अनम्युट गर्नु न, बोल्नु पनि पर्यो नि त। मैले एक करो बोलेको बोले गरेँ भने त मलाई के थाहा तपाईँहरू बुझिराख्नु भएको छ छैन भनेर।
ल, अब जाउँ फ्याट्समा है। एकैचोटि म यो तिनवटा न्युट्रिन्सको बारेमा, न्युट्रिन्सको म्याक्रो न्युट्रिन्सको तिनवटा पार्ट डिस्कस गरिसके पछाडि हामी अब थोरै डिस्कसन पार्टमा जान्छौँ। त्यही भएर तपाईँहरू आफ्नो इन्भाइरोमेन्ट सेट गर्नु, एकदम साइलेन्टमा जानु, ब्याकग्राउन्ड धेरै हल्ला नभएको ठाउँमा जानु र हामी क्वेसन एन्सर क्वेसन एन्सर गर्छौँ है। अनम्युट गर्नु होला है सबैजनाले। यति सकिने बित्तिकै, यो स्लाइड सकिने बित्तिकै अनम्युट गर्नु होला सबैजनाले। सबैजनाको आवाज सुन्नु पर्यो है, अनम्युट गर्नु है। ल, फ्याट्समा जाउँ है त। अब फ्याट्स सक्न दिनु, त्यसपछिबाट अलिअलि डिस्कसन गरौँला। अब फ्याट्स भन्ने बित्तिकै प्रोभाइड इनर्जी यसको फङ्सन है। अघि नै हामीले कार्बोहाइड्रेट र प्रोटिन भनेको 4 क्यालोरी पर ग्राम, हाम्रो बडीलाई चाहिने भनेको 4 क्यालोरी पर ग्राम। अब फ्याट्स भनेको चाहिँ हाम्रो बडीलाई कति चाहिँदो रहेछ त? 9 क्यालोरी पर ग्राम है। हाम्रो बडीलाई फ्याट्स चाहिने भनेको चाहिँ कति रहेछ त? 9 क्यालोरी पर ग्राम। म किन यसरी रिपिट गरिरहेको छु भन्दा तपाईँहरूको क्वेसन नै यस्तै यस्तै खालको आउँछ, यस्तै यस्तै खालको क्वेसनहरू आइदिइरहेको हुन्छ। हाम्रो बडीलाई कति फ्याट्स चाहिन्छ भनेर क्वेसन आइदियो भने तपाईँले करेक्ट आन्सर त लेख्नु पर्यो। सो 9 क्यालोरी पर ग्राम हाम्रो बडीलाई चाहिँ फ्याट्स चाहिने रहेछ। हाम्रो फ्याट्सले के फङ्सन गर्छ भनेर क्वेसन सोध्यो भने हाम्रो फ्याट्सले चाहिँ बडीमा, सरी, फ्याट्सले चाहिँ हाम्रो बडीमा एनर्जी प्रोभाइड गर्ने काम गर्छ, अर्गेन्सहरूलाई प्रोटेक्ट गर्ने काम गर्दो रहेछ र जति पनि हामीले भिटामिनहरू खान्छौँ त्यसलाई एब्जर्ब गर्ने काम गर्दो रहेछ। जस्तै कुन कुन भिटामिनलाई एब्जर्ब गर्दो रहेछ त फ्याटले भन्दा भिटामिन ए, डी, ई, के, यो चारवटा भिटामिनलाई चाहिँ फ्याट्सले चाहिँ के गर्ने रहेछ त? एब्जर्ब गर्ने रहेछ। भनेको भिटामिन ए, डी, ई, के यदि हामीले कन्ज्युम गरेको छौँ भने पहिले सुरु हामीले फ्याट कन्टेनिङ फुड चाहिँ कन्ज्युम गर्नु पर्यो, अनि भिटामिन ए, डी, ई, के चाहिँ या भिटामिन ए, डी, ई, के भएको फुडहरू चाहिँ हामीले कन्टेन गर्नु पर्यो। त्यो गरिसके पछाडि के हुने रहेछ त? यसले, त्यो फ्याटले चाहिँ भिटामिनलाई एब्जर्ब गरेर हाम्रो बडीलाई भिटामिन चाहिँ प्रोभाइड गर्ने रहेछ है। यसको पनि, फ्याटको पनि तिनवटा फङ्सन रहेछ। एउटा भनेको हाम्रो बडीलाई एनर्जी प्रोभाइड गर्ने रहेछ, अर्को भनेको हाम्रो अर्गन्सहरूलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्ने रहेछ र अर्को भनेको भिटामिनलाई चाहिँ जति पनि हामीले भिटामिन, जस्तै यो चारवटा भिटामिन कन्ज्युम गर्छौँ भने त्यसलाई एब्जर्प्सन गर्ने काम गर्दो रहेछ है। अब फ्याटको पनि टु टाइप्स अफ फ्याट रहेछ, एउटा अनसेचुरेटेड फ्याट, अर्को चाहिँ सेचुरेटेड फ्याट, जुन चाहिँ ट्रान्स फ्याट पनि भन्छौँ हामी युजली। त्यो अहिले त मार्केटमा पाउँछ नि, यो चाहिँ ट्रान्स फ्याट हो, यो चाहिँ सेचुरेटेड फ्याट हो, यो चाहिँ अनसेचुरेटेड फ्याट हो भनेर पाउँछ नि। हो, त्यो भनेको के रहेछ त? त्यो चाहिँ टाइप अफ फ्याट हो है। अनसेचुरेटेड चाहिँ हेल्दी हुने रहेछ, जुनको सोर्सहरू भनेको चाहिँ नट्सहरू भयो, बदाम अनि ड्राई फ्रुट्सहरू भयो है, त्यसपछिबाट सिड्सहरू भयो, भेजिटेबल ओइल्सहरू भयो र फ्याटी फिस, माछा जसमा चाहिँ अलिकति फ्याट कन्टेन हुन्छ, त्यसलाई चाहिँ के भनिँदो रहेछ त? Unsaturated, which is healthy fat है, जुन चाहिँ हेल्दी फ्याट हो। हामीले युजली डे टु डे लाइफमा 9 क्यालोरी पर ग्राम चाहिँ कन्टेन गर्नुपर्ने रहेछ, कन्ज्युम गर्नुपर्ने रहेछ, खानुपर्ने रहेछ है। अनसेचुरेटेड फ्याट चाहिँ हेल्दी रहेछ, जुन चाहिँ के केमा पाउने रहेछ त? भेजिटेबल ओइल्स भयो, सिड्सहरू भयो, ड्राई फ्रुट्सहरू हामी खान्छौँ नि, सबै ड्राई फ्रुट्सहरूमा भयो होइन, कन्टेन गर्ने रहेछ फ्याट पनि, जुन चाहिँ हेल्दी रहेछ। त्यस्तै गरी फ्याटी फिसहरू, त्यस्तोहरूमा चाहिँ अनसेचुरेटेड हेल्दी फ्याट चाहिँ कन्टेन गर्ने रहेछ र हामीले कन्ज्युम गर्दाखेरि हाम्रो हेल्थलाई त्यस्तो धेरै खराब नगर्ने रहेछ। तर यसकै अर्को टाइपमा सेचुरेटेड, जसलाई चाहिँ हामी ट्रान्स फ्याट पनि भन्छौँ, जुन चाहिँ हामीले बडीमा एकदम लिमिट गरेर खानुपर्छ, एकदम म्याक्सिमम् धेरै खाने होइन, एकदमै कम मात्रामा खानुपर्छ, जुन चाहिँ केमा पाउने रहेछ त भन्दा बटरमा पाउने रहेछ। त्यो नुहाउने हुन्छ नि, दुधबाट बनेको, दुधकै प्रडक्ट हो नि होइन बटर भनेको। सो यो बटरमा हुने रहेछ ट्रान्स फ्याट भनेको, जुन चाहिँ हामीले धेरै मात्रामा कन्ज्युम गर्नु हुँदैन रहेछ। त्यस्तै गरी रेड मिट, त्यसमा पनि ट्रान्स फ्याट हुने रहेछ, धेरै कन्ज्युम गर्न हुँदैन रहेछ। ठिक छ। यसको सोर्सेसहरू हामीले अगाडि नै अनसेचुरेटेड र सेचुरेटेडमै हेरिसक्यौँ, त्यही पनि अरू पनि सोर्सेसहरू के केमा रहेछ त भन्दा घिमा पनि हुने रहेछ, त्यस्तै गरी कुकिङ ओइल, अघि नै हामीले सेचुरेटेड अनसेचुरेटेड फ्याटमा पढिहाल्यौँ। कुकिङ ओइल भनेको नट्सहरू पनि अनसेचुरेटेडमा पर्यो, घी पनि अनसेचुरेटेडमा पर्छ, एभोकाडो यो पनि केमा पर्छ त? अनसेचुरेटेडमा पर्छ। त्यस्तै गरी ओइली फिस त्यो पनि केमा पर्छ त? अनसेचुरेटेडमा पर्छ। सेचुरेटेड भनेको चाहिँ बटर, रेड मिटमा चाहिँ सेचुरेटेड फ्याट, जुन चाहिँ हामीले एकदम कम मात्रामा कन्ज्युम गर्नुपर्छ, जति सक्दो नगरेकै राम्रो। यदि हामी गर्छौँ भने पनि एकदम कम मात्रामा गर्ने र जति सक्दो म्याक्सिमम् हामीले 9 क्यालोरी पर केजी चाहिँ हामीले यो अनसेचुरेटेड हेल्दी फ्याट नै कन्ज्युम गर्नुपर्ने हुन्छ। ठिक छ? बुझिन्छ कि बुझिँदैन? सबैजना क्लियर छ? ल, अब एकचोटि सबैजना अनम्युट गर्नु है। अर्को टपिकमा जम्प गर्नुभन्दा अगाडि तपाईँहरूले कति बुझ्नुभएको छ भन्ने कुरा थाहा पाउनु पर्यो। यो भनेको एकदमै इम्पोर्टेन्ट, एकदम म्याक्सिमम् न्युट्रिसन त 3-4वटा क्वेसन नसोधिकन पेपरै सकिँदैन। चारवटा, म्याक्सिमम् चारवटा क्वेसन त सोधेकै हुन्छ न्युट्रिसनबाट एक्जाममा। दुईटा पेपर हुन्छ तपाईँहरूको त अझ, होइन? ल, अनम्युट गर्नु त, ल फटाफट अनम्युट गर्नु त, धेरै टाइम नलगाउनु, छिटो छिटो सकिहालौँ। एकचोटि सर्ट रिभ्यू गरौँ, अनम्युट गर्नु त। एकदम फास्ट फास्ट गर्नु न। सृजना, सोनिका, सीता, रुद्र, अम्बिका। ल गुड, प्रीतिले गरिसक्नुभयो, सृजनाले गरिसक्नुभयो, सोनिकाले गर्नुभयो, सुस्मिताले गर्नुभयो, रुद्र अनम्युट गर्नु, अनम्युट गर्नु छिटो छिटो। ल गुड। अब म सोध्दै जान्छु, तपाईँहरूले फटाफट जसको नाम इन्डिकेट गर्छु तपाईँहरूले फटाफट आफ्नो नाम आए अनुसार आन्सर फटाफट दिनु होला है। सीता अनम्युट हुनुभयो, फेरि म्युट गर्नु, म्युट। रुद्र म्युट गर्नु, म्युट, अनम्युट गर्नु, अनम्युट। ल, हामीले चाहिँ म्याक्रोन्युट्रियन्ट्सको बारेमा हल्का पढेको छौँ र म्याक्रोन्युट्रियन्ट्समा के के पर्दो रहेछ त? सीता?
Carbohydrate, protein and fat.
खोइ त अनम्युट गरेर मात्रै हुँदैन है, जवाब पनि दिनुपर्छ है। अम्बिका अनम्युट गर्नु। कला, ल ल ल जवाब दिनु है त। म्याक्रोन्युट्रियन्ट्समा के के कुन कुन चाहिँ पर्दो रहेछ? प्रीति भन्नु त।
Protein, fat, carbohydrate.
Carbohydrate, protein र फ्याट पर्छ म्याम।
मैले नसुनेको हो कि जवाब दिइराख्नु भएको छ कि थाहै पाएको छैन मैले त।
Carbohydrate, protein, fat.
बोलिराख्नु भएको छ? खोइ त म त कसैको आवाज सुन्दिनँ त, बोलिराख्नु भएको छ कि छैन हो?
कार्बोहाइड्रेट, प्रोटिन, फ्याट तिनटा पर्छ म्याम।
ए हो र, म त कसैको पनि आवाज सुन्दिनँ त, के भएछ?
बोलिरहेको छ म्याम।
म त कसैको आवाज सुनिरहेको छैन।
बल्ल अहिले सुन्यो म्याम।
12 মাসে 24 লাখ, তারপরে আরো আড়াই আড়াই পাঁচ 25,000 টাকা।
हजुर म्याम, स्लाइड सेयर गर्नुहोस् त र अनम्युट गर्नुहोस् त।
हेलो सर, सुनिन्छ?
हजुर, ठिक छ म्याम, साउन्ड आइरहेछ। अब स्लाइड सेयर गर्नु।
हुन्छ। ल, हामी चाहिँ अब टोटल हाम्रो बडीलाई कति चाहिने रहेछ म्याक्रोन्युट्रिएन्ट्स भनेर चाहिँ हेर्छौँ है। सबैलाई अडिबल छ होला होइन अब त? ल, total daily calories should come from each macronutrients to optimize health and reduce risk of nutrient deficiencies or chronic disease. हाम्रो बडीमा चाहिँ टोटल डेली क्यालोरिज चाहिँ हामीले जति चाहिने हाम्रो बडीमा म्याक्रोन्युट्रिएन्ट्सको थ्रुबाट हामीले कन्ज्युम गर्नुपर्छ। के को लागि त? हाम्रो हेल्थलाई एकदमै वेल हेल्दी बनाउनको लागि, साथसाथै कुनै पनि न्युट्रिसन डिफिसियन्सी प्रब्लमहरूलाई चाहिँ रिड्युस गर्नको लागि, यदि कुनै पनि रिस्क छ, न्युट्रिसनल डिफिसियन्सी हुने छ, त्यस्तो केही पनि प्रब्लम आउनेवाला छ बडीमा या हुन सक्ने चान्सेसहरू हुन्छ, त्यस्तोलाई चाहिँ हामीले के गर्नु पर्यो त? रिड्युस गर्नको लागि sufficient amount of macronutrients चाहिँ हामीले के गर्नु पर्यो? इच डे एभ्री डे क्यालोरीको रूपमा चाहिँ हामीले के गर्नु पर्यो? इन्टेक गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामी न्युट्रिसन डिफिसियन्सी रिस्कहरूबाट बच्छौँ, रिड्युस हुन्छ। त्यस्तै गरी हाम्रो बडीलाई चाहिँ जति म्याक्सिमम् चाहिनुपर्ने न्युट्रिएन्ट्स चाहिँ हामीलाई पुग्छ। त्यस्तै गरी कुनै पनि क्रोनिक डिजिजहरूबाट पनि हामी बच्न सक्छौँ। र कति चाहिने रहेछ त भन्दाखेरि कार्बोहाइड्रेट भनेको 45 to 65% of calorie intake. हामीले जति पनि क्यालोरी इन्टेक गर्छौँ त्यसमध्ये 45 to 65% चाहिँ कार्बोहाइड्रेट्स कन्टेनिङ क्यालोरी चाहिँ हामीले इन्टेक गर्नुपर्ने रहेछ। त्यस्तै गरी 10 to 35% of protein चाहिँ हाम्रो बडीलाई चाहिने रहेछ र त्यतिको इन्टेक चाहिँ हामीले गर्नुपर्ने रहेछ। यो डेली बेसिसको है, टोटल डेली क्यालोरिज चाहिँ हामीले जति कन्ज्युम गर्छौँ त्यसमध्येमा 45 to 65% चाहिँ त्यो क्यालोरी मध्येमा कार्बोहाइड्रेट हुनु पर्यो। त्यस्तै गरी 10 to 35% चाहिँ प्रोटिन हुनु पर्यो भने 20 to 35% चाहिँ फ्याट्स हुनु पर्यो है। यतिको हिसाबले चाहिँ हामीले म्याक्रोन्युट्रिएन्ट्स चाहिँ के गर्नु पर्यो त? हाम्रो बडीमा कन्ज्युम गर्नु पर्यो। अनि बल्ल हामीले कुनै पनि न्युट्रिसनल डिफिसियन्सी हुने रिस्कबाट बच्न सक्छौँ। त्यस्तै गरी हामी हाम्रो बडीलाई चाहिँ हेल्दी बनाउन सक्छौँ। त्यस्तै गरी कुनै पनि दीर्घ रोगीहरू, दीर्घ रोगहरू छ हो, त्यस्तोबाट पनि हामीले के गर्न सक्छौँ त? केही हदसम्म हाम्रो शरीरलाई बचाउन सक्छौँ है। त्यस्तै गरी हामीले अघि नै पढिसक्यौँ, सुरुको क्लासदेखि नै हामीले त्यही कुरा पढेर आइरहेको छौँ। के हो त? हाम्रो बडीमा चाहिँ कार्बोहाइड्रेटले के काम गर्छ भन्ने कुराहरू या हाम्रो बडीमा चाहिँ म्याक्रोन्युट्रिएन्ट्सले चाहिँ के काम गर्ने रहेछ भन्ने कुरा अगाडिदेखि नै पढिरहेछौँ। सो कार्बोहाइड्रेटले चाहिँ मेन इम्पोर्टेन्ट कुरा के रहेछ? हाम्रो बडी र ब्रेनलाई चाहिँ यसले फ्युलको काम गर्ने रहेछ है। किनभने म्याक्सिमम एनर्जी चाहिँ यहाँबाट आइरहेको छ नि त कार्बोहाइड्रेटबाट। सो म्याक्सिमम एनर्जी आइरहेको छ मतलब यसले बडीलाई पनि प्रोभाइड गरिरहेछ, ब्रेनलाई पनि प्रोभाइड गरिरहेछ। अब बडीमा पनि हामीले पढिहाल्यौँ, यसले चाहिँ बडीलाई बिल्ड गर्ने काम पनि गर्छ, मसल्सहरू बिल्ड गराइदिने काम पनि गर्छ होइन। र कार्बोहाइड्रेटको काम चाहिँ मेन के रहेछ त? ब्रेन र बडीलाई फ्युलको रूपमा चाहिँ यसले काम गर्ने रहेछ। त्यस्तै गरी एडिक्वेट प्रोटिन हामीले कन्ज्युम गऱ्यौँ भने, हाम्रो बडीलाई जति चाहिने प्रोटिन त्यति हामीले कन्ज्युम गऱ्यौँ भने यसले चाहिँ हाम्रो बडीलाई ग्रोथ र मेन्टेनेन्स गराउने काम गर्छ। त्यस्तै गरी सफिसियन्ट वेमा हामीले फ्याट चाहिँ न्युट्रिन्सबाट हामीले खायौँ भने के हुने रहेछ त? यसले चाहिँ हाम्रो बडीमा हामीले जति पनि भिटामिनहरू कन्ज्युम गर्छौँ या जति पनि भिटामिन भएको भिटामिनयुक्त फुडहरू हामीले खान्छौँ, त्यसमा त्यो फ्याटले चाहिँ त्यो भिटामिनलाई चाहिँ एब्जर्ब गरेर हाम्रो बडीमा चाहिँ भिटामिन दिने काम गर्ने रहेछ अनि सेललाई चाहिँ हेल्दी बनाइदिने काम गर्दो रहेछ है। सो हामीले जहिले पनि म्याक्रोन्युट्रियन्ट्स भन्ने बित्तिकै तिनवटा कुरालाई हामीले बिर्सिनु भएन। एउटा भनेको कार्बोहाइड्रेट, अर्को प्रोटिन र अर्को चाहिँ फ्याट। त्यत्तिकै इम्पोर्टेन्ट, तिनवटै त्यत्तिकै इम्पोर्टेन्ट न्युट्रियन्ट्स रहेछ जुन चाहिँ म्याक्रोन्युट्रियन्ट्सभित्र पर्दो रहेछ। म्याक्रोन्युट्रियन्ट्स भन्ने बित्तिकै एकदम large quantity of energy चाहिँ हाम्रो बडीलाई चाहिन्छ। So large quantity of macronutrients चाहिँ हामीले बडीमा चाहिँ कन्ज्युम गर्नुपर्ने रहेछ, खानुपर्ने रहेछ, जसमध्येमा कार्बोहाइड्रेट, प्रोटिन र फ्याट पर्ने रहेछ है। क्लियर छ तपाईँहरूलाई? ल, अब अर्को भनेको यो सर्टमा डिस्कसन गरौँ र यसको क्वेसन एन्सर हामीले कम्प्लिटली भोलि बिहानको भोलि सरी भोलिको सेसनमा हामी डिस्कस गर्छौँ। 10 मिनट जति हामीले फर्स्टमा कन्टेन्ट सुरु गर्नुभन्दा अगाडि कस्तो कस्तो क्वेसन आउँदो रहेछ यसबाट भनेर डिस्कस गर्छौँ है। अघि नै भनेको लार्ज एमाउन्ट अफ म्याक्रोन्युट्रियन्ट्स हामीलाई चाहिने रहेछ हाम्रो बडीमा, एकदम लार्ज एमाउन्ट अफ है। अब त्यस्तै गरी माइक्रो, माइक्रो भन्ने बित्तिकै के हो त? सानो, थोरै। माइक्रो, माइक्रो भन्ने बित्तिकै थोरै, जसले चाहिँ यहाँ डिफाइन गरेकै छ, जुनभित्र भिटामिन्स र मिनरल्स पर्छ, जुन चाहिँ हाम्रो बडीमा एकदम स्मल क्वान्टिटिजमा चाहिन्छ, जसले गर्दाखेरि हाम्रो बडीको प्रोसेसेसहरूलाई चाहिँ रेगुलेट गराइदिने काम गर्छ र के गर्छ त? भिटामिन र मिनरल्सले चाहिँ जति स्मल क्वान्टिटिजमा हामीले कन्ज्युम गर्छौँ भने यसले हाम्रो खालि बडीलाई चाहिँ प्रोसेस गर्ने काम गर्दो रहेछ, यसले एनर्जी चाहिँ प्रोभाइड गर्दैन रहेछ है। माइक्रो न्युट्रिन्सले, माइक्रो न्युट्रिन्स भन्ने बित्तिकै तपाईँहरू क्लियर हुनु, यो चाहिँ स्मल क्वान्टिटिजमा पुग्ने रहेछ हाम्रो बडीलाई, जुनभित्र चाहिँ भिटामिन्स र मिनरल्स पर्ने रहेछ। भिटामिन्स, जति पनि भिटामिन्स छ त्यो माइक्रोन्युट्रिन्समा पर्ने रहेछ, जति पनि मिनरल्स हामी खाइरहेको छौँ त्यो पनि केमा पर्ने रहेछ त? माइक्रोन्युट्रिन्समा पर्ने रहेछ है, जुन चाहिँ हाम्रो बडीलाई एकदम थोरै मात्रामा चाहिन्छ, जसले गर्दाखेरि हाम्रो बडीको प्रोसेसेस भनेको हाम्रो बडीमा जति पनि अर्गनहरू छ त्यसलाई चाहिँ प्रोसेस गर्नको लागि यसले के गर्ने रहेछ त? हेल्प गर्ने रहेछ है। र यो कुरा हामीले दिमागबाट हटाउनु पर्यो, यसले चाहिँ एनर्जी प्रोभाइड गर्ने काम गर्दैन है। सो अब भिटामिन्स तर्फ जाउँ। माइक्रोन्युट्रियन्ट्समा फर्स्ट टाइप भनेको, फर्स्ट न्युट्रियन्ट्स भनेको चाहिँ के रहेछ त? भिटामिन्स रहेछ। भिटामिन्सको पनि दुईवटा टाइप छ, एउटा भनेको फ्याट सल्युबल, अर्को भनेको के त? Water soluble. अब फ्याट सल्युबल भनेको के हो त भन्दाखेरि हाम्रो बडीमा जति पनि हामीले फ्याट कन्ज्युम गर्छौँ भने त्यो फ्याटले चाहिँ यो भिटामिनलाई एब्जर्ब गर्ने काम गर्छ। जस्तै हामीले अघि नै पढिसक्यौँ फ्याटमा, जुन म्याक्रोन्युट्रियन्ट्समा तेस्रो नम्बरको फ्याट थियो, त्यसमा हामीले के पढ्यौँ त? एउटा फङ्सन के पनि थियो त त्यसको? यदि हामीले फ्याट कन्ज्युम गऱ्यौँ, खायौँ, हामीले कुनै पनि फ्याट कन्टेनिङ फुड खायौँ भने त्यस पछाडिबाट हामीले भिटामिन कन्टेनिङ फुडहरू खाइरहेको छौँ भने त्यसले इजिली एब्जर्ब गर्ने रहेछ त्यो भिटामिनहरूलाई र हाम्रो बडीलाई चाहिँ अझै मजाले भिटामिनहरू प्रोभाइड गरिदिने काम गर्ने रहेछ। सो त्यही फङ्सन रहेछ कि फ्याट सल्युबल भनेको, यसले चाहिँ इजिली एब्जर्ब गर्ने भयो नि त फ्याटले। सो त्यही भएर यो भिटामिनहरूलाई चाहिँ फ्याट सल्युबल भिटामिन भनिरहेको रहेछ र जुन चाहिँ बडीमा स्टोर भएर बस्ने रहेछ है। भनेको जस्तै हामीले फ्याट कन्ज्युम गर्नु पर्यो, फ्याट भएको फुडहरू खानु पर्यो, त्यसपछिबाट भिटामिन भएको फुडहरू खानु पर्यो। त्यसले अब त्यो फ्याटले चाहिँ त्यो भिटामिनहरू एब्जर्ब गर्छ, एब्जर्ब गरिसकेपछि अब त्यसलाई प्रोसेस गर्नको लागि टाइम लगाउँछ, प्रोसेस गरिसकेपछि अनि बल्ल त्यो भिटामिनहरू चाहिँ हाम्रो बडीमा डिस्ट्रिब्युट गरिदिने काम गर्छ। जहाँ जहाँ जुन जुन भिटामिन चाहिन्छ त्यही अनुसारले हाम्रो बडीमा चाहिँ डिस्ट्रिब्युट गर्ने रहेछ। सो त्यसले चाहिँ यो फ्याट सल्युबल भिटामिनहरू चाहिँ हाम्रो बडीमा स्टोर भएर बसिराख्ने रहेछ है, जुनभित्र चाहिँ ADEK पर्ने रहेछ। अघि नै हामीले फ्याटमै पढिसकेको छौँ, ADEK यो चारवटा भिटामिन चाहिँ के हुने रहेछ त? फ्याट सल्युबल रहेछ। हामीले फ्याट खाइसके पछाडि, फ्याट कन्टेनिङ फुड खाइसकेपछि यो भिटामिन कन्टेनिङ, यो चारवटा भिटामिन कन्टेनिङ फुड खायौँ भने इजिली यसले एब्जर्ब गर्ने रहेछ है, र यसले चाहिँ अलरेडी हाम्रो बडीमा स्टोर गरेर राख्ने काम गर्दो रहेछ। अर्को भनेको वाटर सल्युबल भिटामिन, जुनमा चाहिँ बी कम्प्लेक्स पर्ने रहेछ, B1देखि B12सम्म, र अर्को भनेको भिटामिन सी पर्ने रहेछ है। वाटर सल्युबल भनेको जुन चाहिँ हामीले डेली इन्टेक गर्नुपर्छ, हामीलाई डेली चाहिन्छ र यसले यो चाहिँ स्टोर भएर बडीमा नबस्ने रहेछ। भिटामिन बी कम्प्लेक्स र भिटामिन सी चाहिँ वाटर सल्युबल रहेछ, जुन चाहिँ हाम्रो बडीमा स्टोर भएर नबस्ने रहेछ र हामीले डेली डेली बेसिसको डेली रुटिन वाइज हामीले चाहिँ डेली इन्टेक गर्नुपर्ने रहेछ, हाम्रो बडीलाई दिनुपर्ने रहेछ यो भिटामिनहरू चाहिँ। अगाडि हाम्रो फ्याट सल्युबल भिटामिन जस्तै स्टोर भएर चाहिँ नबस्ने रहेछ है। अब हामीले पढ्छौँ फ्याट सल्युबल भिटामिन। सबै चारवटा भिटामिन छ नि त होइन, जुनको फङ्सन हामीले कुरा गरिसक्यौँ। यसको काम भनेको एब्जर्प्सन गर्ने र स्टोर गर्ने काम गर्छ। फ्याट सल्युबल भिटामिन्स भनेको हाम्रो बडीमा एब्जर्ब हुने काम गर्छ र स्टोर हुने काम गर्छ। त्यसमध्येमा चारवटा भिटामिन हामीले पढ्यौँ, भिटामिन ए, डी, ई, के चाहिँ फ्याट सल्युबल रहेछ। र भिटामिन ए भन्ने बित्तिकै कहिलेकाहीँ के आउँछ त क्वेसन भन्दाखेरि भिटामिन ए को अर्को नाम के हो भनेर आइदिन्छ। सो अर्को नाम के रहेछ त? रेटिनोइड्स एन्ड क्यारोटिनोइड्स रहेछ है। क्यारोटिनोइड्स, रेटिनोइड्स र क्यारोटिनोइड्स रहेछ भिटामिन ए को अर्को नाम। हामीले यो भनेर पनि क्वेसन आउन सक्छ। यस्तो क्वेसन पनि मैले देखिसकेको छु, जुन चाहिँ पास्ट क्वेसनहरू तपाईँले हेर्नुभयो भने यो क्वेसन पनि भेट्नुहुन्छ। भिटामिन ए को एनदर नेम, भिटामिन डी को, भिटामिन ई को भनेर पनि हामीले पाइराखेको हुन्छौँ, देखिरहेको हुन्छौँ है। सो यसले चाहिँ के काम गर्ने रहेछ त? भिटामिन ए को काम के रहेछ त भन्दाखेरि यसले भिजनमा हेल्प गर्ने रहेछ है, रेडोप्सिनमा हेल्प गर्ने रहेछ। भनेको भिजन क्लियर गराउने, भिजनमा यसले म्याक्सिमम फङ्सनिङ गराउने काम गर्दैछ। भिजन भनेको आँखाको दृष्टिकोण, दृष्टिकोणमा यसले चाहिँ हेल्प गर्ने रहेछ। भिटामिन ए को डिफिसियन्सी भयो भने हाम्रो हेर्ने दृष्टिकोणमा चाहिँ प्रब्लम आउने रहेछ। त्यस्तै गरी इम्युन फङ्सनमा काम गर्ने रहेछ, हामीलाई चाहिँ इम्युनिटी डेभलप गराइदिने काम गर्दो रहेछ। त्यस्तै गरी सेल ग्रोथमा काम गर्ने रहेछ। हाम्रो बडीमा पहिलो सुरु सेल ग्रोथ भइसके पछाडि मात्रै हाम्रो टिस्यु फर्मेसन हुन्छ होइन। सो सेल ग्रोथ गराइदिने काम गर्ने रहेछ। अब सोर्सेसहरू के रहेछ त भन्दाखेरि लिभर, एगहरू भयो, dairy product, orange, yellow भेजिसहरू भयो भनेको येल्लो कलरको भेजिटेबल्सहरू, ओरेन्जहरू भयो फ्रुटमा, यो सबै चाहिँ भिटामिन ए को सोर्स रहेछ। जुन हामीले खायौँ भने के हुने रहेछ त? हाम्रो भिजन डिफिसियन्सीहरू नहुने रहेछ। यसको कारणले गर्दा भिजन प्रब्लमहरू नहुने रहेछ, हाम्रो इम्युन फङ्सनहरू स्ट्रङ हुने रहेछ। त्यस्तै गरी सेल ग्रोथमा पनि यसले हेल्प गर्ने रहेछ है। अब भिटामिन डीमा पनि दुईटा टाइप अफ भिटामिन डी रहेछ। एउटा भिटामिन D2 भनेर छ जुन चाहिँ प्लान्टबाट पाउँछ भने भिटामिन D3 छ जुन चाहिँ एनिमल र सनलाइटबाट पाउने रहेछ है। अब भिटामिन D2 जुन चाहिँ केबाट पाउने रहेछ त? प्लान्टबाट पाउने रहेछ भने भिटामिन D3 भनेर चाहिँ एनिमल र सनलाइटबाट पाउने रहेछ। अब यसले चाहिँ हाम्रो बडीमा भएको क्याल्सियम, म्याग्नेजियम, फस्फोरसलाई चाहिँ अझै इन्हान्स गराइदिने रहेछ। यदि हामीले कुनै पनि food containing calcium, magnesium, phosphorus खायौँ भने यो भिटामिन डीले चाहिँ के गर्ने रहेछ त? यसलाई एब्जर्ब गराइदिने काम गर्दो रहेछ। क्याल्सियम, म्याग्नेजियम, फोस्फोरसलाई चाहिँ एब्जर्ब गर्ने काम गर्दो रहेछ। साथसाथै यसको हाम्रो बोनको हेल्थलाई पनि स्ट्रङ बनाइदिने काम गर्दो रहेछ। त्यसपछिबाट यसले चाहिँ हर्मोनको काम पनि गर्ने रहेछ। भिटामिन डीले चाहिँ हाम्रो बडीमा हर्मोनको काम पनि गर्ने रहेछ है। भिटामिन डीको काम के के रहेछ त? क्याल्सियम, म्याग्नेजियम, फस्फोरसलाई चाहिँ अझै बडीमा इन्हान्स गर्ने र त्यसलाई एब्जर्ब गर्ने काम गर्दो रहेछ। त्यस्तै गरी हाम्रो शरीरमा भएको हड्डीलाई चाहिँ हेल्दी बनाइदिने काम गर्दो रहेछ र हाम्रो बडीबाट सेक्रेट हुने हर्मोन्सहरूलाई चाहिँ अझै एक्टिभ बनाएर एक्टिभ र हेल्दी हर्मोन्सहरू चाहिँ सेक्रेट गराइदिने काम गर्दो रहेछ। अब भिटामिन डीको सोर्सेसहरू के के रहेछ त भन्दा हामीले भिटामिन डी चाहिँ सनलाइटबाट पाउने रहेछौँ। फोर्टिफाइड मिल्क भनेको अलरेडी प्रिजर्भ गरेको मिल्कहरू भयो, त्यस्तो मिल्कहरूबाट पाउने रहेछौँ। एग यल्कबाट पाउने रहेछ। एग यल्क भनेको जुन येल्लो पार्ट छ नि एगको, हो त्यस्तोबाट पाउने रहेछौँ भिटामिन डी होइन। त्यस्तै गरी फ्याटी फिसबाट पनि पाउने रहेछौँ है। बुझिन्छ? ओके, भिटामिन डी भनेको के के रहेछ त? यो चाहिँ भिटामिन डी को पनि दुईटा टाइप रहेछ। एउटा भनेको भिटामिन D2 जुन चाहिँ प्लान्टबाट पाउँछ भने भिटामिन D3 जुन चाहिँ एनिमल र सनबाट पाउँछ है। अब यसको सोर्सेसहरू, सरी, यसको फङ्सन के रहेछ त? यसले के गर्ने रहेछ त? क्याल्सियम, म्याग्नेजियम, फोस्फोरसलाई चाहिँ यसले के गर्छ, के गर्ने रहेछ त? इन्हान्स गराउँछ आफ्नो बडीमा। हाम्रो बडीमा म्याग्नेजियम, क्याल्सियम, फोस्फोरसलाई चाहिँ के गर्छ त? इन्हान्स गराउने काम गर्दो रहेछ र एब्जर्ब गर्ने काम गर्छ। भनेको अझै राम्रो यदि हामीले कन्ज्युम कुनै पनि क्याल्सियम कन्टेनिङ, म्याग्नेजियम, युजली तपाईँहरूले कसैलाई आफ्नो रिलेटिभ्स हुनुहुन्छ या तपाईँहरू आफैले क्याल्सियमहरू खानु भनेर डक्टरले भनेको बेलामा तपाईँहरूलाई के भनिराख्नु भएको हुन्छ थाहा छ? क्याल्सियम यदि तपाईँको बडीमा कमी छ भने युजली भिटामिन डी खानुहोस् भनेको हुन्छ। किन थाहा छ? किनभने जति पनि हामीले क्याल्सियम कन्टेनिङ फुडहरू खान्छौँ त्यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि हाम्रो बडीमा एब्जर्ब गर्ने काम चाहिँ भिटामिन डीले गर्छ। सो भिटामिन डीको डिफिसियन्सीले गर्दाखेरि तपाईँलाई क्याल्सियम प्रब्लम पनि भएको हुनसक्छ। सो भिटामिन डी चाहिँ सप्लिमेन्ट लिनु भनेर डक्टरहरूले एडभाइस दिनुहुन्छ। किन भन्दा यसले क्याल्सियमलाई एब्जर्ब गरिदिने काम गर्छ, साथसाथै म्याग्नेजियमलाई एब्जर्ब र फोस्फोरसलाई पनि एब्जर्ब गर्ने काम गर्ने रहेछ भिटामिन डीले। So it is a good source of absorbing calcium, magnesium र फोस्फोरस है। एकदमै ठुलो सोर्स अफ एउटा पार्ट अफ फङ्सन हो जसले चाहिँ क्याल्सियम, म्याग्नेजियम र फोस्फोरसलाई चाहिँ हाम्रो बडीमा एब्जर्ब गराइदिने काम गर्दो रहेछ है। बुझिन्छ नि हैन? र यसको सोर्सेसहरू के के रहेछ त? यसको सोर्सेसहरू के के रहेछ त? सनलाइट मेन सोर्स त होइन, तर जति बेला पनि अब सनलाइटमा गएर बस्न सकिँदैन नि, एउटा सर्टन पिरियड छ जसको रेले गर्दाखेरि हामीलाई चाहिँ certain amount of vitamin D चाहिँ प्रोभाइड गर्छ। तर म्याक्सिमम टाइममा हामी ओहो सनलाइटले त भिटामिन डी दिँदो रहेछ भनेर गएर बस्यौँ भने के हुन्छ त? स्किन प्रब्लमहरू आउन सक्छ। सो त्योभन्दा राम्रो हामीले त्योभन्दा अल्टरनेट कुराहरू खोज्नु पर्यो होइन। म्याक्सिमम टाइम त हामीले सनलाइटमा बस्न सक्दैनौँ नि। सो हामीले खोज्ने भनेको फोर्टिफाइड मिल्क भनेको अहिले नै भर्खरै फ्रेस लिएर आएको मिल्कहरू भयो, जुन हामीले गाउँघरमा या जुन हामीले डेरीमा पाउँछौँ त्यस्तो मिल्कहरू भयो। त्यस्तै गरी एग यल्कहरू भयो, फ्याटी फिसहरू भयो, त्यसमा चाहिँ हामीले भिटामिन डी पाउने रहेछौँ है। त्यसबाट हामीले के गर्न सक्छौँ त? हाम्रो बडीमा भएको क्याल्सियम, म्याग्नेजियम, फोस्फोरसलाई चाहिँ इजिली एब्जर्ब गराउन सक्ने रहेछौँ। ठिक छ। अब जस्तै फ्रुट्सहरूमा चाहिँ के केमा त, अब जस्तै हामीले D3 को बारेमा मात्रै कुरा गऱ्यौँ अहिले त होइन, यहाँ त सबै त्यस्तै देखाइरहेको छ सोर्सेसहरूमा पनि। अब D2 प्लान्टबाट चाहिँ के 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 कुन कुन प्लान्टबाट चाहिँ पाउँछ त भन्दाखेरि जस्तै हामीले जुसहरू खान्छौँ नि, ओरेन्ज जुसहरू भयो, त्यस्तै गरी हामीले प्लान्टहरू पाउने भनेको सोयाबिनहरूबाट, सोयाबिनको त्यो पाउँछ नि, के भन्छ त्यसलाई, तरकारी बनाएर खान्छौँ नि सोयाबिनहरू, त्यस्तोमा पाउने रहेछ होइन। त्यस्तै गरी अर्को भनेको फ्रुट्सहरू भनेको आलमोन्डमा जुन हाडे बदामहरू हुन्छ हो त्यस्तोमा पाउने रहेछ। त्यस्तै गरी ओट्सहरूमा पाउने रहेछ भिटामिन डी चाहिँ। हामीले फ्रुटको जुन भिटामिन D2 को कुरा गरिरहेछौँ त्यस्तो त्यस्तो सोर्सबाट चाहिँ हामीले भिटामिन डी पाउने रहेछौँ है। अर्को भनेको भिटामिन ई, जसलाई चाहिँ हामीले अल्फा टोकोफेरोल पनि भन्छौँ है। त्यसमा चाहिँ भिटामिन ईमा चाहिँ के हुने रहेछ त अब भन्दाखेरि एन्टिअक्सिडेन्ट हो यो, जसले चाहिँ हाम्रो सेल मेम्ब्रेन्सहरूलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्दो रहेछ। ठिक छ। यो भनेको के हो त? एन्टिअक्सिडेन्ट हो जसले चाहिँ सेल मेम्ब्रेनहरूलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्दो रहेछ। हामीले भिटामिन ई भन्ने बित्तिकै हामीले एन्टिअक्सिडेन्ट हो भन्ने कुरा बुझ्नु पर्यो र यसको फङ्सन भनेको सेल मेम्ब्रेनलाई प्रोटेक्ट गर्ने काम गर्दैछ। अब यसको सोर्स भनेको भेजिटेबल ओइल्स, नट्स, होल ग्रेन्सहरूमा चाहिँ भिटामिन ई पाउने रहेछौँ हामीले। त्यस्तै गरी अर्को भनेको भिटामिन के।
जसको मेन हामीले भिटामिन्सहरूमा मेन मेन कुराहरू हामीले पढिरहेछौँ है, एकदमै ध्यान दिएर बुझ्नु होला। भिटामिन के भनेको हाम्रो बडीमा ब्लड छ, त्यो ब्लडलाई चाहिँ क्लट गर्ने काम गर्दो रहेछ। भनेको जस्तै हामीलाई कहीँनिर चोटपटक लाग्यो र काट्यो, रगत आउन थाल्यो भने हामीले केही समय पछाडि त्यो रगत बन्द हुन्छ नि, हो त्यो बन्द हुने प्रोसेसलाई चाहिँ क्लटिङ भन्छ। सो त्योलाई पनि एकदमै क्विक बनाउनको लागि भिटामिन केले चाहिँ हेल्प गर्ने रहेछ र बोन मेटाबोलिजममा पनि हेल्प गर्ने रहेछ है। र यो चाहिँ के केमा पाउने रहेछ त भन्दा लिफी ग्रिन भेजिटेबल्सहरूमा पाउने रहेछ, ग्रिन लिभ्सहरूमा जस्तै सागहरू हुन्छ नि हो त्यस्तोहरूमा पाउने रहेछ, त्यस्तै गरी लिभरमा पाउने रहेछ, फर्मेन्टेड फुड्सहरूमा पाउने रहेछ, अनि जस्तै दहीहरूमा पाउने रहेछ है। त्यस्तो कुरामा चाहिँ भिटामिन के हामीले पाउने रहेछौँ। यो चाहिँ सोर्स अफ भिटामिन के भयो। यसको फङ्सन चाहिँ यसले ब्लड क्लट गर्नलाई हेल्प गर्छ भने बोन मेटाबोलिजम गराउनलाई पनि हेल्प गर्ने रहेछ। हामीले चारवटा भिटामिनको बारेमा पढ्यौँ जुन चाहिँ फ्याट सल्युबल भिटामिन हो, जसले चाहिँ हाम्रो बडीमा एब्जर्प्सन र स्टोरेज गर्ने काम गर्छ। यो चारवटा भिटामिन चाहिँ हाम्रो बडीमा एब्जर्प्सन र स्टोरेज गर्ने काम गर्दो रहेछ। एडिइके। ए भन्ने बित्तिकै यसले भिजन भनेर हामीले बुझ्नु पर्यो, आँखाको के त दृष्टिकोणमा यसले हेल्प गर्ने रहेछ। यदि भिटामिन ए को डिफिसियन्सी भयो भने आँखामा प्रब्लमहरू हुन थाल्ने रहेछ। त्यस्तै गरी इम्युन फङ्सन, सेल ग्रोथमा हेल्प गर्ने रहेछ होइन। अर्को भिटामिन डी भन्ने बित्तिकै यसले चाहिँ अब क्याल्सियम, म्याग्नेजियम, फोस्फोरसलाई चाहिँ एब्जर्ब गर्ने काम गर्दो रहेछ, बोन हेल्थलाई हेल्दी बनाइदिने काम गर्दो रहेछ होइन। त्यस्तै गरी भिटामिन ई भनेको एन्टिअक्सिडेन्टको काम गर्छ, यसले चाहिँ सेल मेम्ब्रेनलाई प्रोटेक्ट गर्ने काम गर्दो रहेछ है। त्यस्तै गरी भिटामिन के भनेको ब्लड क्लटिङमा र बोन मेटाबोलिजममा हेल्प गर्ने रहेछ। ठिक छ। अब एउटा यो वाटर सल्युबल पढ्यौँ, त्यसपछिबाट हामी भोलि कन्टिन्यू गर्छौँ अरू क्लास, अरू टपिकहरू है। हुन्छ कि हुँदैन कि निन्द्रा लागिसक्यो? एउटा टपिक भ्याइन्छ? खै त च्याटमा आन्सर दिनु न त, कन्टिन्यू गर्ने कि भयो? भन्नु त, आन्सर दिनु त, कन्टिन्यू गर्ने कि भयो, पुग्यो अब? ल ओके, ल यो टपिक सकौँ, त्यसपछिबाट अरू टपिकहरू चाहिँ भोलि कन्टिन्यू गरौँ है त। ल अब चाहिँ हामी वाटर सल्युबल भिटामिन्सहरू पढ्छौँ। अघि नै फ्याट सल्युबल भिटामिन्समा हामीले के के पढ्यौँ? जम्मा चारवटा भिटामिन्सहरू पढ्यौँ, ए डी ई के है। अब बाँकी रह्यो भनेको के के भिटामिन्स त? भिटामिन बी र सी, जुन चाहिँ वाटर सल्युबल भिटामिन्स रहेछ है। यो चाहिँ अब वाटर सल्युबल भिटामिन्स भन्ने बित्तिकै हाम्रो बडीमा चाहिँ यो स्टोर हुँदैन अब है, किनभने यो एब्जर्ब गर्नु पर्दैन, यो कहीँ पनि एब्जर्ब भए पनि एकदम सर्ट पिरियड अफ टाइममा एब्जर्ब हुन्छ, तुरुन्त हाम्रो बडीमा हामीले भिटामिन बी कम्प्लेक्स या भिटामिन बी या भिटामिन सी चाहिँ हामीले तुरुन्त बडीमा हामीले पाइहाल्छौँ कन्ज्युम गर्ने बित्तिकै, यो स्टोर भएर बस्दैन। यदि हामीले excessive amount of vitamin B, vitamin C consume गऱ्यौँ भने यसले जति हाम्रो बडीलाई चाहिने त्यति नै राख्छ, अरू चाहिँ यसले फ्यालिदिन्छ है। जति हाम्रो बडीलाई धेर हुन्छ भने यसले फ्यालिदिन्छ। यसको हामीले मिनिङ बुझ्नु पर्दाखेरि नै वाटर सल्युबल भिटामिन भन्ने बित्तिकै यो नन स्टोरेबल हो, यो स्टोर हुँदैन र एब्जर्ब गर्दा एकदम सर्ट पिरियड अफ टाइममा यसले एब्जर्ब गरेर तुरुन्त रियाक्सन देखाइहाल्छ या बडीलाई हाम्रो तुरुन्त vitamin B, vitamin C provide गर्ने काम गरिहाल्छ। र अर्को भनेको हामीले अब भिटामिन सी, भिटामिन बी त यस्तो इम्पोर्टेन्ट कुरा रहेछ, ल खाऊँ न त खाऊँ भनेर हामीले maximum source of vitamin B, C खायौँ भने पनि हाम्रो बडीलाई जति चाहिन्छ त्यति मात्रै यसले राखेर अरू सबै चाहिँ फ्यालिदिने रहेछ है। अब भिटामिन बीमा हामीले पढौँ, भिटामिन बीमा कतिवटा टाइप अफ भिटामिन रहेछ त र के के रहेछ यसको फङ्सन।
है। र हामीले बडीमा चाहिँ यदि भिटामिन बी या भिटामिन सी को डिफिसियन्सी कम गर्नु छ या त्यसको रिक्वायरमेन्ट पुरा गर्नु छ भने हामीले फ्रिक्वेन्टली यो भिटामिन भएको फुडहरू कन्ज्युम गरिराख्नुपर्छ है। त्यसै गरी भिटामिन बीमा भिटामिन 1 देखि भिटामिन 12 सम्म छ है। 1, 2, 3 देखि लिएर 12 सम्म भिटामिन बी भनेर हामी पढ्छौँ। भिटामिन B1 भन्ने बित्तिकै it's thiamine. यो जुन भिटामिनहरूको अर्को वर्डहरू छ या अर्को नेमहरू छ, यो पनि तपाईँहरूले याद गरेर बाइहार्ट गर्नु होला है, किनभने मैले अघि नै भनिसकेँ यस्तो क्वेसनहरू पनि आउँछ। भिटामिन B1 भन्ने बित्तिकै it's thiamine. Vitamin B1 भनेको के हो त? थाइमिन। यसले चाहिँ एनर्जी मेटाबोलिजम गर्ने काम गर्छ, त्यस्तै गरी नर्भ फङ्सनमा काम गर्छ। अनि यसले चाहिँ यसको सोर्स भनेको चाहिँ के रहेछ त? होल ग्रेनमा पाउने रहेछ, त्यस्तै गरी पर्क मिटमा पाउने रहेछ, अनि लेगुमिजहरूमा, गेडागुडीहरूमा पाउने रहेछ। ठिक छ। भिटामिन बी भनेको के हो त अर्को नाम? It's thiamine. र यसले चाहिँ हाम्रो बडीमा भएको एनर्जीलाई मेटाबोलिजम गराउने काम गर्दो रहेछ र नर्भलाई चाहिँ फङ्सन गराइदिने काम गर्दो रहेछ है। र यो चाहिँ केमा पाउने रहेछ त भन्दा होल ग्रेनमा, पर्क मिटमा, त्यसपछि लेगुमिजमा भनेको गेडागुडीहरूमा पाउने रहेछ। अर्को भनेको भिटामिन B2, जसलाई चाहिँ हामी रेबोफ्लाभिन पनि भन्छौँ या राइबोफ्लाभिन पनि भन्छौँ है। जुन भनेको पनि एउटा फङ्सन त सेम रहेछ भिटामिन B1 को जस्तै, एनर्जी मेटाबोलिजम गर्ने हेल्प गर्दो रहेछ र स्किन र भिजनको हेल्थलाई राम्रो बनाउने रहेछ। त्यस्तै गरी यो चाहिँ केमा पाउने रहेछ त भन्दाखेरि डेरी प्रडक्टमा, लिफी ग्रिन भेजिटेबल्समा, त्यसपछि सिरियल्सहरूमा भनेको दालहरूमा पाउने रहेछ होइन, हरियो सागहरूमा पाउने रहेछ भिटामिन B2, जसले चाहिँ हाम्रो स्किन र भिजन हेल्थलाई चाहिँ हेल्दी बनाउने काम गर्दो रहेछ भने हाम्रो बडीको एनर्जीलाई चाहिँ मेटाबोलिजम गराउने काम गर्दो रहेछ। अब भिटामिन B3 जुन चाहिँ नियासिन पनि भनिन्छ, जसमा चाहिँ अब यसले के काम गर्दो रहेछ त भन्दा मेटाबोलिजम, बडीमा हर्मोन एनर्जीहरूको मेटाबोलिजम गर्ने काम गर्दो रहेछ। स्किन, नर्भस सिस्टम, डाइजेस्टिभ सिस्टमहरूलाई पनि यसले यहाँ बडीमा भएको फङ्सनिङ प्रपर गराउने काम गर्दो रहेछ होइन, यसले हेल्प गर्दो रहेछ प्रपर फङ्सनिङको लागि। त्यस्तै गरी हामीले केबाट पाउने रहेछौँ त भिटामिन B3 भन्दाखेरि मिट, ग्रेन्स र लेगुमिजबाट पाउने रहेछौँ। अब भिटामिन B5, vitamin B5 भनेको पेन्थोथेनिक एसिड पनि भनिन्छ यसलाई है। भिटामिन B5लाई पेन्टोथेनिक एसिड पनि भनिन्छ। साथसाथै त्यो सँगसँगै हामीले किन यो बायोटिन या भिटामिन B7 पढिरहेछौँ भने यसको सेम फङ्सन छ, त्यही भएर हामीले सँगसँगै पढिरहेछौँ है। भिटामिन B5 र भिटामिन B7 भनेको it has same function है, त्यही भएर हामीले दुइटै एकै ठाउँ पढिरहेछौँ, जसलाई चाहिँ पेन्टोथेनिक एसिड भिटामिन B5 र बायोटिन भनेको भिटामिन B7। यसले चाहिँ जेनरल मेटाबोलिजम गराउने हेल्प गर्दो रहेछ हाम्रो बडीमा भएको इन्जाइम्स, हर्मोन्स होइन, एनर्जीलाई चाहिँ यसले मेटाबोलिजम गराउने काम गर्दो रहेछ भने यसको चाहिँ अब धेरै कुरामा सोर्स हुने रहेछ। यो फुडको सोर्स चाहिँ धेरै कुराहरूमा छ, जस्तै ग्रेनहरूमा छ, त्यस्तै गरेर मिटमा छ, त्यस्तै गरेर सिरियल्स दालहरूमा छ। धेरै कुरामा चाहिँ हामीले भिटामिन B5 र भिटामिन B7 पाउने रहेछौँ है। यसको एग्रिगेट, यसको मर्ज वेमा यसको फङ्सन भनेको जेनरल मेटाबोलिजम भनेको यसले हाम्रो बडीमा भएको इन्जाइम्स, त्यसपछि एनर्जी, हर्मोन्सहरू मेटाबोलिजम गर्ने काम गर्दो रहेछ। अर्को भनेको vitamin B6 pyridoxine, vitamin B6 pyridoxine जसले चाहिँ प्रोटिन मेटाबोलिजममा हेल्प गर्दो रहेछ, आरबिसी फर्मेसन गर्नको लागि हेल्प गर्दो रहेछ, बडीको ब्लडको टाइप होइन आरबिसी भनेको, सो त्यसलाई पनि फर्मेसन गर्न हेल्प गर्दो रहेछ। र सोर्स भनेको मिट, फिस, भेजिटेबल्सहरूमा चाहिँ पाइने रहेछ है। अर्को भनेको भिटामिन B9, जसलाई चाहिँ हामीले फोलेट पनि भन्छौँ, जुन चाहिँ डिएनए सिन्थेसिसमा हेल्प गर्दो रहेछ, आरबिसी फर्मेसनमा हेल्प गर्दो रहेछ, फिटल डेभलपमेन्टमा हेल्प गर्दो रहेछ। हामीले युजली सुनेको छौँ नि होइन, हामीले पढेको पनि छौँ, प्र्याक्टिकलमा हेरेको पनि छौँ। फोलिक एसिडहरू हामीले कति बेला दिन्छौँ त? बेबी कन्सिभ भइसकेपछि हामी फोलिक एसिडहरू दिन्छौँ नि। सो त्यो पनि त्यसको त्यो त्यो चाहिँ हाम्रो के रहेछ त? भिटामिन B9मा पर्ने रहेछ। सो हामीले त्यो दिँदाखेरि के हुने रहेछ त? फिटल डेभलपमेन्टहरू अझ प्रपर वेमा हुने रहेछ है। जस्तै हामीले कन्जनाइटल एबनर्मिलिटिजहरू देख्छौँ नि होइन, फिटलमा हुँदाखेरि फोलिक एसिड प्रपरली टाइमली कन्ज्युम नगरेर। सो भिटामिन B9 भएको सोर्स भएको फुड पनि खान लगाउनु पर्यो हामीले उसलाई, र साथसाथै फोलिक एसिड पनि प्रोभाइड गर्नु पर्यो। किन रहेछ त? फिटल डेभलपमेन्टको लागि, आरबिसी फर्मेसनको लागि, डिएनए सिन्थेसिसको लागि चाहिँ हामीले भिटामिन B9 दिनु पर्यो, खानु पर्यो हामीले आफै पनि। जुन चाहिँ केमा पाउँछ त? लिफी ग्रिन भेजिटेबल्सहरूमा पाउँछ, त्यस्तै गरी गेडागुडीहरूमा पाउँछ, त्यस्तै गरी ग्रेनहरूमा, जस्तै फोर्टिफाइड ग्रेनहरू भनेको जस्तै मटरहरू हुन्छ नि, मटर कोसाबाट निक्लेको मटरहरू हो, त्यस्तोहरूमा पनि भिटामिन B9 पाउने रहेछ। अब अर्को भनेको भिटामिन B12, जुन चाहिँ लास्ट भिटामिन पर्यो है। यो चाहिँ अर्को नाम चाहिँ यसको कोबालामाइन पनि रहेछ, कोबालामिन पनि रहेछ है, कोबालामिन, जुन चाहिँ भिटामिन B12 है। अब यसले चाहिँ हाम्रो नर्भस सिस्टमको नर्भलाई चाहिँ हेल्दी बनाइदिने काम गर्दो रहेछ, यसको हेल्थलाई पनि प्रपर गर्ने काम गर्दो रहेछ। त्यस्तै गरी यता माथि माथितिर चाहिँ हामीले के पढिरहेको थियौँ त? भिटामिन B6 र B9मा आरबिसीलाई फर्मेसन गर्ने काम गरिराखेको थियो भने अब यहाँ आएर यसले चाहिँ मेच्योर गराउने काम गर्दो रहेछ, आरबिसीलाई मेचुरेसनमा हेल्प गर्ने रहेछ। त्यस्तै गरी डिएनए सिन्थेसिस गराउने रहेछ। अब यसको सोर्स भनेको एनिमल प्रोडक्ट्स र फोर्टिफाइड फुड्सहरूमा चाहिँ पाइने रहेछ। एकदमै नेचुरल, हेल्दी, भर्खरै लिएर आएको अर्ग्यानिक फुड्सहरू भयो। त्यस्तै गरी एनिमल प्रडक्ट्सहरू, एनिमल प्रडक्ट्स भनेको मिट, एग, डेरी प्रडक्टहरू भयो, त्यस्तो कुरामा पनि भिटामिन B12 पाउने रहेछ। Last but not the least, vitamin C, जुन चाहिँ वाटर सल्युबल भिटामिनको, वाटर सल्युबल फ्याटको के हो त? नेक्स्ट पार्ट हो है। हामीले अहिलेसम्म भिटामिन बी भनेर पढ्यौँ, अब भिटामिन सी। भिटामिन बीको यति नै हो, कम्प्लिट हो। अब भिटामिन सी भनेको के रहेछ त? अर्को नाम यसको एस्कर्बिक एसिड, जसले चाहिँ अब के काम गर्ने रहेछ त? एन्टिअक्सिडेन्टको र कोलाजिन सिन्थेसिसको काम गर्ने रहेछ र आइरन एब्जर्प्सन गर्ने रहेछ। एब्जर्प्सन भन्ने बित्तिकै यो कुरा बुझ्नु कि कुनै पनि हामीले ब्युटी भिटामिन भनेको पनि भिटामिन सी नै पर्छ है। भिटामिन सी भनेको पनि it is the another name of beauty vitamin। किन त? यसले एन्टिअक्सिडेन्टको काम गर्छ। हाम्रो फेसमा म्याक्सिमम प्रोडक्सन हुने भनेको के हो त? कोलाजिन चाहिन्छ हामीलाई, त्यसले सिन्थेसाइज गर्ने काम गर्दो रहेछ। सो यो दुईटा काम, मेन काम भनेको यो दुईटा हो, एन्टिअक्सिडेन्टको काम गर्छ र कोलाजिन सिन्थेसिसको काम गर्छ। यसको नाम अर्को अर्को नाम भन्नुपर्दा this is another name of beauty vitamin है। भिटामिन सीले चाहिँ किन त यसले यस्तो काम गर्छ त भन्दाखेरि हाम्रो बडीमा जति पनि अक्सिडेन्टहरू हुन्छ, यसले चाहिँ यो भिटामिन एब्जर्ब गर्ने बित्तिकै, यो भिटामिन कन्ज्युम गर्ने बित्तिकै के गर्ने रहेछ त? हाम्रो बडीलाई चाहिँ डिटक्सिफाई गराइदिने काम गर्छ है। हो, भिटामिन ईमा पनि हुन्छ, तर यसले चाहिँ कोलाजिन सिन्थेसिस गर्ने भएकोले गर्दाखेरि युजली यसलाई चाहिँ हामी ब्युटी भिटामिन पनि भन्छौँ। भिटामिन ईमा पनि हुन्छ एन्टिअक्सिडेन्ट, भिटामिन सी भन्दा म्याक्सिमम त्यसैमा हुन्छ, भिटामिन ईमा हो। भिटामिन सी ईमा चाहिँ म्याक्सिमम हुन्छ, तर यसले चाहिँ कोलाजिन सिन्थेसिस गराउने भएकोले गर्दाखेरि भिटामिन सी चाहिँ अझै धेरै युज गरिरहेको हुन्छ है। अब यसले चाहिँ भिटामिन सीले चाहिँ के अर्को काम, के इम्पोर्टेन्ट काम के गर्ने रहेछ त भन्दाखेरि आइरन एब्जर्प्सन गर्ने काम पनि गर्दो रहेछ। जस्तै हामीले हाम्रो बडीमा चाहिँ आइरनको डिफिसियन्सी भयो है, आइरनको डिफिसियन्सी भयो भने हामीले के ध्यान दिनु पर्यो त? हाम्रो बडीलाई चाहिँ भिटामिन सी पनि पुगेको छैन कि भन्ने कुरा पनि ध्यान दिनु पर्यो। किनभने हामीले आइरन कन्टेनिङ फुड चाहिँ टन्नै खाइरहेको छौँ, तर हाम्रो बडीमा आइरन चाहिँ डिफिसियन्सी देखिरहेको छ, ब्लडहरू कम भइरहेको छ होइन।
अब एचबी लेभलहरू कम भइरहेको छ भने हामीले के कन्ज्युम गर्नु पर्यो त त्यसलाई एब्जर्ब गर्नलाई? भिटामिन सी एब्जर्ब गर्नु पर्यो, सरी, कन्ज्युम गर्नु पर्यो, होइन त? सो हामीले भिटामिन सी कन्ज्युम गऱ्यौँ भने बल्ल आइरन एब्जर्प्सन चाहिँ बडीमा हुने भयो र एचबीहरू यसले चाहिँ इन्क्रिज गराइदिने, ब्लड लेभल इन्क्रिज गराइदिने काम गर्ने भयो। बुझिन्छ यतिसम्म? हाम्रो वाटर सल्युबल भिटामिन र फ्याट सल्युबल भिटामिन यति रहेको छ है। के के रहेछ त? फ्याट सल्युबल भिटामिनमा चारवटा भिटामिन छ, नबिर्सिनु होला, एडिइके है। बिचको बी र सी गायब छ नि यहाँनिरबाट। भिटामिन भनेको यति नै हुन्छ, एबिसिडिइके हुन्छ भिटामिनहरू भनेको, र बिचको बी र सी गायब छ नि, होइन? सो बी र सी चाहिँ के हो त? वाटर सल्युबल भिटामिन हो। सो त्यो दुइटादेखि बाहेकको भिटामिनहरू जति पनि छ, that is fat soluble vitamin। Fat soluble vitamin भन्ने बित्तिकै के हो त? जुन चाहिँ भिटामिन हामीले खाइसके पछाडि फ्याटले इजिली एब्जर्ब गर्न सक्छ भने that they are के हो? Vitamin, sorry, fat soluble vitamins। अनि जुन चाहिँ हाम्रो बडीमा एब्जर्ब हुन्छ बट स्टोरेज हुँदैन भने, एकदम क्विक एब्जर्ब हुन्छ र स्टोरेज भएर बस्दैन भने that is water soluble vitamin, जुनमा चाहिँ के के पर्छ त? भिटामिन बी र भिटामिन सी पर्छ। ठिक छ? अब लास्टमा एउटा सानो रिभ्यू हेरौँ है त। फङ्सन एन्ड डिफिसियन्सी टक्सिसिटी भनेर छ। फ्याट सल्युबल भिटामिन भन्ने बित्तिकै यसले चाहिँ के के गर्ने रहेछ त? हाम्रो भिजनलाई सपोर्ट गर्ने रहेछ, बोन, इम्युन सिस्टमलाई चाहिँ सपोर्ट गर्ने रहेछ, त्यस्तै गरी एन्टिअक्सिडेन्ट डिफेन्स गर्ने रहेछ, क्लटिङमा हेल्प गर्ने रहेछ, होइन? अब यसको डिफिसियन्सीले के हुने रहेछ त, के के प्रब्लम आउने रहेछ त भन्दा भिटामिन एले नाइट ब्लाइन्डनेस गराउने रहेछ, जुन हामीले डिफिसियन्सी, न्युट्रिसनल डिफिसियन्सी डिसअर्डर हामीले पछि फेरि पुरै डिटेलमा डिस्कस गर्छौँ। अहिले चाहिँ हामीले सर्टकटमा पढिरहेको छौँ, होइन, के के हुने रहेछ यसको डिफिसियन्सीमा भनेर। सो फ्याट सल्युबल भिटामिनभित्र भिटामिन ए को डिफिसियन्सीले नाइट ब्लाइन्डनेस हुने रहेछ, भिटामिन डी को डिफिसियन्सीले रिकेट्स हुने रहेछ र भिटामिन के को डिफिसियन्सीले चाहिँ ब्लिडिङ इस्युजहरू आउने रहेछ है। त्यसपछिबाट यदि हामीले यसलाई चाहिँ एकदमै म्याक्सिमम रूपमा खायौँ भने यसको चाहिँ टक्सिसिटी एकदमै हाई रिस्क हुने रहेछ है। यसले चाहिँ एकदमै हाम्रो बडीलाई चाहिँ के गर्ने रहेछ त? यसले चाहिँ साइड इफेक्ट गर्ने रहेछ या यसले चाहिँ टक्सिक बनाइदिने रहेछ हाम्रो बडीमा। यदि हामीले प्रपर एडिक्वेट एमाउन्टमा खायौँ भने यसले के हुने रहेछ त? राम्रो काम गर्ने रहेछ र सबै जति पनि भिटामिन ए, डी, ई, के हाम्रो बडीलाई चाहिने त्यही अनुसारले एब्जर्ब गर्ने भयो। तर जति त्योभन्दा बेसी हो, भिटामिन एले त नाइट ब्लाइन्डनेस गराउँछ, म त टन्नै खान्छु भनेर टन्नै खान थाल्यो भने के हुने रहेछ त? बडीलाई टक्सिसिटी गराइदिने रहेछ। सो धेरै ओभर सप्लिमेन्ट पनि हुनु भएन, जति हाम्रो बडीमा रिक्वायर्ड छ त्यही अनुसारले हामीले खानुपर्ने हुन्छ। त्यस्तै गरी वाटर सल्युबल भिटामिनमा चाहिँ यो चाहिँ क्रुसियल फर मेटाबोलिजम। अघिदेखि हामीले भिटामिन बीको टाइपमा पनि मेटाबोलिजम घरि इनर्जी मेटाबोलिजम भनेको छ, घरि इन्जाइम्स मेटाबोलिजम भनेको छ, घरि जेनरल मेटाबोलिजम भनेको छ, होइन? वाटर सल्युबल भिटामिन भन्ने बित्तिकै यसले चाहिँ हाम्रो बडीमा मेटाबोलिजमको काम गर्ने रहेछ, सेल फङ्सनको काम गर्ने रहेछ, त्यस्तै गरी कोलाजिन सिन्थेसिस गराउने काम गर्दो रहेछ, ब्लड क्लटिङको लागि हेल्प हुने रहेछ या ब्लडको फर्मेसन गराउनलाई हेल्प हुने रहेछ, आरबिसी फर्मेसन मेचुरेसन भनेर पढ्यौँ नि होइन हामीले। सो ब्लडको हेल्थको लागि हेल्प गर्ने रहेछ, त्यस्तै गरी नर्भ फङ्सनलाई हेल्प गर्ने रहेछ। र यसको डिफिसियन्सी भयो भने के के हुने रहेछ त? भिटामिन 1 को डिफिसियन्सी भयो भने बेरी बेरी हुने रहेछ, त्यस्तै गरी भिटामिन B3 को डिफिसियन्सी भने पेलेग्रा हुने रहेछ, त्यस्तै गरी भिटामिन 9 देखि 12 सम्मको डिफिसियन्सी भयो भने एनिमियाहरू जस्तो प्रब्लमहरू, डिफिसियन्सीहरू भयो भने प्रब्लमहरू आउने रहेछ। त्यस्तै गरी भिटामिन सी को डिफिसियन्सी भयो भने स्कर्भी हुने रहेछ है।
अब यसको टक्सिसिटी चाहिँ त्यस्तो धेरै देखेको छैन, किनभने यसले के गर्छ त, वाटर सल्युबल भिटामिनमा जति पनि हामीले भिटामिनहरू कन्ज्युम गर्छौँ, हाम्रो बडीलाई जति चाहिन्छ त्यति एब्जर्ब हुन्छ भने अरू चाहिँ एक्सक्रिट हुन्छ। सो यसको त्यति धेरै टक्सिसिटी चाहिँ देखिँदैन, तर पनि हामीले म्याक्सिमम रूपमा खायौँ भने यसले अब इस्युजहरू त डेफिनेटली चिनी धेरै खाए पनि के हुन्छ त, तितो हुन्छ नि होइन। त्यसरी नै कुनै कुरा पनि हामीले धेरै खानु भएन। तर यसको चाहिँ टक्सिसिटी चाहिँ एकदमै कमै देख्न पाइन्छ। अघि नै कुरा गऱ्यौँ हामीले, वाटर सल्युबल भिटामिन भन्ने बित्तिकै यसले के गर्छ त, जति हाम्रो बडीलाई चाहिने हो त्यति राख्छ, अरू चाहिँ एक्सक्रिट गरिदिन्छ, अरू चाहिँ हाम्रो बडीबाट फ्यालिदिन्छ। सो त्यति धेरै साइड इफेक्ट या त्यति धेरै टक्सिसिटी छैन, तर पनि हामीले हाम्रो बडीलाई चाहिने मात्रामा मात्रै हामीले कन्ज्युम गर्नुपर्ने हुन्छ। ठिक छ, सबैजनालाई क्लियर छ होइन? आज हामीले के पढ्यौँ त आज हामीले? भोलि हामी हल्का डिस्कस गरेर यसको क्वेसन एन्सर सल्भ गरेर अनि मात्रै अगाडि बढ्छौँ है। हामीले चाहिँ सोर्स अफ न्युट्रिन्स भनेर पढ्यौँ, जसमा म्याक्रो र माइक्रो न्युट्रिन्स पर्छ। म्याक्रो न्युट्रिन्स भन्ने बित्तिकै तिनवटा न्युट्रिन्स पर्यो यसमा, के के त? कार्बोहाइड्रेट, प्रोटिन र फ्याट। त्यस्तै गरी माइक्रो न्युट्रिन्स हामीले पढ्यौँ, जसमा चाहिँ भिटामिन्स र मिनरल्स पर्छ। मिनरल्सको बारेमा हामी भोलि डिस्कस गर्छौँ। भोलि बिहान पहिलो सरी भोलिको क्लासमा हामीले फर्स्ट 10 मिनट्स चाहिँ हामीले क्वेसन एन्सर डिस्कस गर्छौँ भने मिनरल्सको पार्ट्स थोरै पढेर अनि अर्को कुराहरू अर्को टपिकमा हामी जान्छौँ। जस्तै न्युट्रिसनल डिफिसियन्सी डिसअर्डर छ, यसमा चाहिँ हामी छिरिहाल्छौँ भोलि, एकदम फास्ट फास्ट जान्छौँ। आज एकदम स्लो, तपाईँहरूले बुझ्नु होला नबुझ्नु होला, एकैचोटि नयाँ नयाँ इन्ट्रोड्युस भइसके पछाडि तपाईँहरूलाई गाह्रो हुनसक्छ, त्यो भएर एकदम स्लो वेमा गएको। नभए आज त मेरो टार्गेट थियो न्युट्रिसनल डिफिसियन्सीको पनि एक दुईवटा टपिकहरू सक्ने, तर होइन ठिक छ, पहिलो सुरु सुरुमा बिस्तारै नै गएको राम्रो, तपाईँहरूले बुझ्नु पर्यो सुरुमा होइन। सबैभन्दा मेन हाम्रो टार्गेट भनेको तपाईँहरूले चाहिँ सबै कुरा बुझ्नु पर्यो र जति कन्टेन्ट छ, जति मेटेरियल छ, तपाईँहरूले चाहिँ त्यो कन्ज्युम गर्नु पर्यो, खानु पर्यो, अनि मात्रै अगाडि बढ्न सकिन्छ। अब यसको यो रिलेटेड हामीले आज टपिक जति पढ्यौँ यो रिलेटेड हामी क्वेसन आन्सरहरू तपाईँहरूको सिलेबस अनुसार र पास्ट क्वेसन अनुसार के के क्वेसन आन्सरहरू आएको छ त्यो बारेमा हामी डिस्कस गर्छौँ भोलि फर्स्ट 10 मिनट्स। त्यस पछाडिबाट हामी अगाडि बढ्छौँ। मिनरल्स भोलि हामी 5-10 मिनटमा सकिहाल्छौँ, धेरै छैन मिनरल्समा। र त्यसपछिबाट हामी जान्छौँ न्युट्रिसनल डिफिसियन्सी डिसअर्डर्स, तपाईँहरूले त्यो पनि हेरेर आउनु होला, त्यसपछि हामी त्यसमा जान्छौँ है। अब आज हामीले पढेको यति नै छ, माइक्रोन्युट्रिन्स र म्याक्रोन्युट्रिन्स र माइक्रोन्युट्रिन्स भनेर। सो त्यो पनि तपाईँहरूले भोलि रिभ्यू गर्नु होला क्वेसन एन्सर गर्दाखेरि। यसरी नै कि त फटाफट च्याटमा गर्नु पर्यो कि त सबैजनाले अनम्युट गरेर फटाफट आन्सर दिनु पर्यो है। एकदमै धेरै भनेको म्याक्सिमम भनेको चारवटा जति क्वेसन, चारवटा पाँचवटा क्वेसन त आएकै हुन्छ हरेक एक्जाम न्युट्रिसनको टपिकमा लिएर। त्यही भएर तपाईँहरूले यो न्युट्रिसनको चाहिँ जान्न एकदमै जरुरी छ। म्याक्रोन्युट्रिन्स, माइक्रोन्युट्रिन्स, फ्याट सल्युबल भनेको के हो, वाटर सल्युबल भनेको के हो, कुन कुन चाहिँ फ्याट सल्युबलमा पर्छ, कुन कुन वाटर सल्युबलमा पर्छ, सबै चाहिँ तपाईँले जान्न जरुरी छ है। बाई हार्ट गर्नु, मजाले पढ्नु, फेरि पनि एकचोटि रिभ्यू गर्नु, त्यसपछिबाट भोलि हामी क्वेसन एन्सर डिस्कस गरौँला। ठिक छ, एन्ड गरौँ क्लासलाई। खै त सबैजना निदाइसक्नु भयो कि क्या हो? एन्ड गरौँ क्लासलाई, एन्ड गरौँ अब। ल ओके, ल सबैजनालाई गुड नाइट। राम्रोसँगले कन्टेन्टहरू प्रिपेयर गरेर पढेर भोलि क्वेसन एन्सर डिस्कस गर्छौँ है त। ल।